Should I call you Sita sir?
No, it's completely fine. Ma'am, Sita ma'am is fine.
अब एपिएफमा चाहिँ मैले सुनेको सर भनेर बोलाइन्छ अरे दुवै जेन्डरलाई।
हजुर। हजुर। हजुर।
Is that a common practice?
So मलाई फर्स्टमा जाँदाखेरि चाहिँ मलाई पनि अब सर भन्दा चाहिँ अब मेललाई भन्ने गरिन्छ त बाहिर हामी सिभिल हुँदाखेरि चाहिँ।
हजुर।
सो मलाई पनि एउटा न्यू थियो। सो तर सर्भिस एन्टर गरिसकेपछि चाहिँ लाइक सबै म्यामहरूलाई पनि सर सर भन्ने भएर अहिले चाहिँ आफूलाई पनि म युज टु भइसकेँ। So I'm
Why did you choose APF? तपाईँले सशस्त्र प्रहरी बल किन चुज गर्नुभयो?
म अब यहाँ बाहिर भित्र सङ्गठनमा इन्सपेक्टर भयो भने घरमा त छोरी हो नि त।
Yeah.
So मलाई त्यो मेरो बाबाले को त्यो एउटा गिल्ट पनि थियो, म अफिसर हुन पाएन। सुरक्षा मेरो फर्स्ट नै नेपालमा चाहिँ के गर्ने भन्दा चाहिँ युनिफर्म लाउन पाएँ भने चाहिँ त्यो चार्म युनिफर्मको त्यो ब्युटी देखेर चाहिँ म युनिफर्म पर्सनल हुन्छु भन्ने माइन्डमा एक्कासी आयो।
हजुरहरूको के सिलेबस सिमिलर हुन्छ तयारी गर्दाखेरि?
सो हजुर। सो सिलेबस भनेको हाम्रो सेवा चाहिँ अलिक फरक हुन्छ। सो अरू चाहिँ लोकसेवाको प्याटर्न चाहिँ अलमोस्ट सेम सेम हुन्छ।
ए no, like Nepal police, APF र नेपाल आर्मीको।
नेपाल आर्मीको त हुँदैन। नेपाल आर्मीको चाहिँ +2 पछि अफिसर लड्ने एउटा त्यो मात्रै पोस्ट हो नेपाल आर्मीको चाहिँ लेफ्टिनेन्टको लागि।
हजुर, ओके, हजुर।
सो त्यसमा 10कै कोर्सहरू बढी हुन्छ।
Let's talk about gender and एपिएफमा प्रवेश गर्दा हुन सक्ने कठिनाइहरू।
हजुर
एज अ फिमेल क्यान्डिडेट वाज तयारी गर्दै हुनुहुन्थ्यो नि, तपाईँले चाहिँ कस्तो भइरहेको थियो तपाईँको तयारी?
हजुर हजुर
हुन्छ नि, मेन्टल्ली पनि आफूलाई प्रिपेयर गर्नु परिरहेको थियो।
हजुर हजुर
समाजले होइन तिमी त एपिएफ सक्दैनौ होला, यो त महिलालाई त गाह्रो पर्छ भन्ने न्यारेटिभ पो त तपाईँलाई दिइरहेको थियो कि कस्तो थियो तयारीको चरणमा चाहिँ?
हजुर। So like making it a bit more interesting, म सुरक्षा निकायमा तयारी गर्दैछु भनेर मैले कसैलाई पनि भनेको थिइनँ। So only my few 2-3 friends knew कि I was preparing for it भनेर।
Okay okay
त्यतिखेर टाइममा चाहिँ मैले सोसल साइट सबै बन्द गरेको थिएँ।
okay.
त्यति बेला फेसबुकहरू, इन्स्टाग्राममा कुनै पनि सोसल साइट चलाउँथिनँ।
Was there a difference between perception and reality for you?
मेरो लागि चाहिँ पर्सेप्सन चाहिँ मोर मेरो लागि चाहिँ ट्रेनिङको चाहिँ पर्सेप्सन अलिक डिफ्रेन्ट थियो।
अनि तपाईँहरू फुली लगाउँदाखेरि चाहिँ परिवारको सदस्य गएर फुली लगाउने कल्चर छ त्यहाँ होइन?
हजुर हो, हजुर हो।
को को जानुभएको थियो तपाईँले फुली लगाउने बेलामा?
सो हाम्रो चाहिँ जस्तै अरूको निजामती सेवातिर नियुक्ति पाएपछि अफिसर भयो भन्ने एउटा सेटअप हुन्छ नि त। सो हाम्रोमा चाहिँ अब नियुक्ति बुझेपछि अब ट्रेनिङको लागि मेन्टली प्रिपेयर हुनुपर्छ।
Yeah
so तिनवटा फेज हुन्छ कि हाम्रो ट्रेनिङमा, first phase, second phase, third phase.
yeah yeah
So first फेजमा एक भित्ताको टल्ली हुन्छ, Second फेजमा दुई भित्ता, अनि थर्ड फेजमा तिन भित्ता हुन्छ।
okay. यो एकछिन, सरी म एकदम I might be sounding very dumb है।
हजुर, टल्ली भनेको चाहिँ त्यो एउटा फिता जस्तो हुन्छ कि यहाँ कपडा हुन्छ, त्यसमा चाहिँ एउटा लाइन हालेको हुन्छ कि, त्यसलाई चाहिँ टल्ली भनिन्छ।
टल्ली भन्दै हुनुहुन्छ तपाईँले, what's that? Yeah हजुर, ओके, हजुर, ओके,
त्यो चाहिँ अनि ग्रे टल्ली लगाएको हुन्छ हामीले, यो माथि जुन हाम्रो यो हुन्छ त्यसमा चाहिँ टल्ली ग्रे लगाएको हुन्छ।
या हजुर,
सो पासिङ आउट हुँदै सबैले रेड टल्लीभित्र हाम्रो फुली लुकेको हुन्छ। So after all passing आउटको त्यो सेरेमोनी सिद्धिएपछि पेरेन्ट्सहरू आएर अनि त्यो फुली खोलेर हामीलाई चाहिँ अब सम्मान गर्नुहुन्छ, माया देखाउनुहुन्छ, मालाहरू लगाइदिनुहुन्छ।
okay, या
अनि त्यो मोमेन्ट चाहिँ सबैभन्दा प्रेसियस, त्यो 16 महिनाको दुःख, त्यो तालिम, त्यो चाहिँ पेरेन्ट्सको लाइक फेसमा देखेको खुसीले चाहिँ oh I made it, this is the worth it भन्ने फिल हुन्छ त्यति बेला चाहिँ।
या या। नमस्ते, नाइस टक्सको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आजको यस एपिसोडमा पनि हामीहरूले सरकारी सेवासँग सम्बन्धित एउटा विशेष प्रस्तुति लिएर आएका छौँ, छलफल लिएर आएका छौँ। आजको यस एपिसोडमा भने हामीहरूले सशस्त्र प्रहरी बलको अफिसर पोजिसनमा प्रवेश गर्ने विषयमा छलफल गर्न जाँदैछौँ। खास गरी यदि तपाईँ महिला क्यान्डिडेट हुनुहुन्छ, एज अ फिमेल क्यान्डिडेट यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ, प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि चुनौतीहरू के कस्ता हुन सक्छन्, के कुरामा ध्यान दिनुपर्छ, तयारी कसरी गर्नुपर्छ भन्ने विषयमा आज हामीहरू छलफल गर्नेछौँ। अनि इन्ट्रेस्टिङ चाहिँ आजको एपिसोड किन पनि छ भन्दा, अनलाइक अरू सरकारी सेवा, सशस्त्र प्रहरी बलको सेवा र अरू सेक्युरिटी फोर्सेसको सेवामा चाहिँ नियुक्ति पत्र प्राप्त गर्नु आफैमा यो सक्सेस हुँदो रहेन रहेछ। त्यसपछिको ट्रेनिङ र त्यसपछिको केही हर्डल्सहरू जुन छन् त्यसलाई पनि कसरी ओभरकम गर्न सक्नुपर्छ र खास गरी महिला क्यान्डिडेटहरूले चाहिँ के कस्तो चुनौतीहरू फेस गर्नुपर्छ, कस्तो अनुभव, पृथक अनुभव चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ भन्ने विषयमा आज हामीहरू छलफल गर्नेछौँ। आजको यस विशेष श्रृङ्खलामा चाहिँ हाम्रो साथमा हुनुहुन्छ Sita Mahatara. We very happy to have her. उहाँ चाहिँ अहिले एपिएफको एकाडेमीमा हुनुहुन्छ। She is an instructor there. She is a officer from 2080को batch, Sisam 16, right ma'am?
Yes,
So we really excited to have this conversation. Stay tuned. यो कन्भर्सेसनमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण इन्साइट्स तपाईँहरूको लागि लिएर आएको छौँ। I promise तपाईँहरूले धेरै कुराहरू, नयाँ नयाँ कुराहरू चाहिँ आज सिक्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। Stay tuned. Sita ma'am नमस्ते,
नमस्ते सर।
आरामै हुनुहुन्छ?
हजुर एकदमै।
Or should I call you Sita sir?
No, it's completely fine. Ma'am, Sita ma'am is fine.
अब एपिएफमा चाहिँ मैले सुनेको सर भनेर बोलाइन्छ अरे दुवै जेन्डरलाई।
हजुर। हजुर। हजुर।
Is that a common practice?
So मलाई फर्स्टमा जाँदाखेरि चाहिँ मलाई पनि अब सर भन्दा चाहिँ अब मेललाई भन्ने गरिन्छ त बाहिर हामी सिभिल हुँदाखेरि चाहिँ।
हजुर।
सो मलाई पनि एउटा न्यू थियो। सो तर सर्भिस एन्टर गरिसकेपछि चाहिँ लाइक सबै म्यामहरूलाई पनि सर सर भन्ने भएर अहिले चाहिँ आफूलाई पनि म युज टु भइसकेँ। सो हामीलाई बोलाउँदा नि बाहिर मलाई भित्र चाहिँ सीता सर भन्नुहुन्छ। So I am so used to of it now.
Yeah, agree. But I like to call you Sita ma'am.
A okay, completely fine for me, it's an honour.
Yeah.
Like मलाई झन् बाहिर म्याम भन्दा चाहिँ डिफ्रेन्ट साउन्ड फिल हुन्छ कि त्यो सीता सर भन्दा भित्रभित्र सङ्गठनमा युज टु भइसक्यो नि त।
हजुर।
सो म्याम भन्दा चाहिँ मलाई झन् it's like nice for me.
अनि तपाईँले आफ्नो सिनियर म्याम्सहरूलाई पनि सर नै भन्नु?
सरै भन्छ, हजुर।
Okay, that's the organizational language, I think, yes.
हजुर।
Okay, Sita ma'am, मैले थोरै हजुरको इन्ट्रोडक्सन चाहिँ आफूले इनिसियल इन्ट्रोमा दिएँ।
हजुर।
Can you please introduce yourself to our audience?
Thank you for having me in this show. नमस्ते, म सशस्त्र प्रहरी निरीक्षक सीता महतरा। सो म चाहिँ पर्मानेन्टली सुर्खेतबाट हो। सो अहिले चाहिँ हामी सुचाटारमा बस्दै आएका छौँ। अनि म चाहिँ अहिले National Armed Police Force Academy माता तीर्थमा चाहिँ म इन्स्ट्रक्टरको रूपमा कार्यरत छु।
Great, ma'am. Can we start आजको conversation from this very general question, but सबैजनाको जीवनमा चाहिँ त्यसको फरक फरक कथा व्यथा हुन्छ होइन?
हजुर हजुर।
Why did you choose APF? तपाईँले सशस्त्र प्रहरी बल किन चुज गर्नुभयो? तपाईँलाई पहिल्यैदेखि प्यासन थियो, क्ल्यारिटी थियो, पहिल्यैदेखि म सेक्युरिटी फोर्समै जान्छु भन्ने थियो तपाईँलाई?
हजुर। मलाई पहिला चाहिँ थिएन। सो म चाहिँ अब बिएससीको स्टुडेन्ट होइन। सो मलाई पहिला चाहिँ लाइक नेपालमै जागिर खान्छु भन्ने चाहिँ मलाई कुनै पनि त्यस्तो रुचि चाहिँ थिएन। सो कोभिड आइसकेपछि, कोभिड आएपछि सबैजना लकडाउनमा घरमा भयौँ होइन। अनि घरमा भइसकेपछि चाहिँ जुन मैले मेरो साथीहरू +2 पढेर बाहिर जानुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू नेपाल फर्कनलाई यति डेस्परेट भइरहनु भएको थियो कि लाइक पेरेन्ट्सहरूको कतिको डेथ भइरहेछ, कस्तो त्यो नेपालको कन्डिसन त सबैले भोग्नु भएको नि त। सो त्यो टाइममा चाहिँ मलाई के रियलाइजेसन भयो भने चाहिँ नेपालमै बस्नु पर्दो रहेछ, जागिर चाहिँ नेपालमै खानु पर्दो रहेछ भन्ने रियलाइजेसन भयो। र त्यति बेला चाहिँ म पनि विदेश जान्छु अथवा म विदेशमा गएर काम गर्छु भन्ने एउटा माइन्ड सेटअप थियो। त्यसपछि कोभिड हुँदा हुँदा चाहिँ म फोर्थ इयर रनिङ थियो मेरो ब्याचलर। अनि त्यसपछि चाहिँ like I switch my mind. अनि त्यसपछि माइन्ड चेन्ज गरेपछि चाहिँ के गर्ने त नेपालमा भन्ने थियो। त्यसपछि चाहिँ मलाई अनि म त्यति बेला इक्जाम भएको थिएन फोर्थ इयरको। सो कोभिड अलि उ भइसकेपछि इक्जाम भयो फोर्थ इयरको।
हजुर।
त्यसपछि चाहिँ मैले सुरक्षा मेरो फर्स्टमै नेपाल बसेर के गर्ने भन्दा चाहिँ युनिफर्म लाउन पाएँ भने त्यो चाम युनिफर्मको त्यो ब्युटी देखेर चाहिँ म युनिफर्म पर्सनल हुन्छु भन्ने माइन्डमा एक्कासी आयो। अनि त्यसपछि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ कसरी भयो भने चाहिँ सो मेरो ब्याकग्राउन्ड मिलिट्री स्कुलमा कार्य पढाएँ हो मैले चाहिँ पहिला, सैनिक आवासीय महाविद्यालय सुर्खेतमा पढाएँ हो म।
वाइ कहाँबाट त्यो इन्ट्रेस्ट चाहिँ युनिफर्मको? हजुर, ए हजुर
अनि त्यति बेला चाहिँ स्कुलमा हुँदा चाहिँ मैले कति धेरै त्यहाँ सरहरूको युनिफर्म हुन्थ्यो, म्यामहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन।
हजुर।
आर्मीमा चाहिँ म्याम नै भन्ने गर्छ त्यो चाहिँ देखेको थिएँ। तर त्यति बेला चाहिँ त्यो इन्ट्रेस्ट थिएन। त्यति बेला चाहिँ स्कुलिङ पढ्दा, +2 पढ्दा कि त ब्याचलर पढ्दा पनि थिएन। तर जब त्यो कोभिड भइसक्यो, नेपालमै बसेर जागिर खानुपर्छ भन्दा चाहिँ मलाई अब निजामती सेवा भन्दा नि सुरक्षा निकाय भन्ने आयो कि माइन्डमै, त्यो मोमेन्ट मलाई क्लिक गर्यो।
ओके।
अनि त्यसपछि चाहिँ मैले सुरक्षा निकायतिर तयारी गर्न थालेँ। मैले चाहिँ म सशस्त्र प्रहरीमै जागिर खान्छु भनेर तयारी गरेको थिएन। सो म सुरक्षा निकाय भनेर चाहिँ इन्सपेक्टर हुन्छु भनेर अथवा नेपाल पुलिस अथवा सशस्त्र जे भने म तयारी गर्दै थिएँ। सो यताको फर्म खोल्यो, फर्म खोलेपछि इक्जाम दिँदै गएँ, दिँदै गएँ, दिँदै गएँ, दिँदै गएपछि सबै कुरा भएपछि चाहिँ यता नाम निस्क्यो।
हजुर।
सो नाम निस्केपछि अहिले पछिमा चाहिँ म अब सशस्त्रमा अलिक खुसी पनि छु।
हजुरहरूको के सिलेबस सिमिलर हुन्छ तयारी गर्दाखेरि?
सो हजुर हजुर। सो सिलेबस भनेको हाम्रो सेवा चाहिँ अलिक फरक हुन्छ। सो अरू चाहिँ लोकसेवाको प्याटर्न चाहिँ अलमोस्ट सेम सेम हुन्छ।
ए no no no, like Nepal police, APF र नेपाल आर्मीको।
नेपाल आर्मीको त हुँदैन। नेपाल आर्मीको चाहिँ +2 पछि अफिसर लड्ने एउटा त्यो मात्रै पोस्ट हो नेपाल आर्मीको चाहिँ लेफ्टिनेन्टको लागि।
हजुर। ओके। हजुर।
सो त्यसमा 10कै कोर्सहरू बढी हुन्छ लोकसेवामा चाहिँ, 10कै कोर्सहरू हुन्छ, जिकेहरू पनि एकदमै नर्मलाइज हुन्छ। सो हाम्रोमा चाहिँ ब्याचलर भएर आउने हो। सो ब्याचलर भएर आउँदा चाहिँ सेवा संविधानहरू हुन्छ, त्यसमा चाहिँ अलिक भास्ट हुन्छ यता सेनाको भन्दा।
ओके।
सो नेपाल पुलिसको र हाम्रो चाहिँ अलिक रेलेभेन्ट हुन्छ, किनकि प्रकृति कार्यप्रकृति अलिअलि समाउ मिल्छ।
ओके।
अनि सेवा यता पढ्दा संविधान चाहिँ एउटै भइहाल्यो होइन, संविधान त सिमिलर भइहाल्यो। सो सेवा चाहिँ अलिक डिफ्रेन्ट हो आफ्नो त्यो वर्क जस्तो।
ओके।
अनि अरू चाहिँ जिके आइक्यूहरू अलमोस्ट सिलेबस चाहिँ सिमिलरै हुन्छ।
ओके। अनि हजुरको फ्यामिली ब्याकग्राउन्ड पनि मिलिट्रीको छ, हजुरले मिलिट्री स्कुल पढेको भन्नुभयो।
हजुर हजुर
Did that, I think that inspired you, हजुरलाई त्यसले चाहिँ प्रेरणा दियो?
हजुर। सो म फोर्स मात्रै चुज गर्नुमा चाहिँ एउटा सैनिक स्कुलको चाहिँ ठुलो then छ। त्यसमा चाहिँ मेरो बाबाको पनि एउटा रोल प्ले छ कि। सो मेरो बाबा चाहिँ आर्मीमा सिपाहीमा भर्ती हुनुभएको थियो होइन।
ओके।
सो भर्ती भएर चाहिँ बाबा हलदारमा रिटायर हुनुभएको हो।
ओके।
सो बाबालाई चाहिँ एउटा गिल्ट थियो मनमा, म अफिसर हुन पाइनँ भनेर। त्यति बेला पढ्ने टाइम पनि थिएन, त्यो टाइमै त्यस्तो थियो। सो मम्मी बाबाको स्ट्रगल त आफ्नो सबैको आफ्नो कथाहरू हुन्छ होइन। सो मम्मी बाबाको दुःख त हामी सबैले आफै देखेको हुन्छौँ, आफै होइन, प्रत्यक्षदर्शी हो हामीहरू।
Yeah, yeah. Yeah.
So लाइफमा चाहिँ अब हिरो भनेको मम ड्याड हुन्छ सबैको होइन, until and unless you become something.
Yeah.
अहिले पनि अब म अब यहाँ बाहिर भित्र सङ्गठनमा इन्सपेक्टर भयो भने घरमा त छोरी हो नि त।
Yeah. Yeah.
So मलाई त्यो मेरो बाबाले को त्यो एउटा गिल्ट पनि थियो, म अफिसर हुन पाएन भनेर। सो त्यो गिल्ट चाहिँ मैले बाबासँग एकचोटि त्यही लकडाउनमा कन्भर्सेसन गर्दा चाहिँ त्यो महसुस गरेँ कि उहाँले कहिले डिरेक्टली त भन्नुभएको थिएन मलाई। सो अफिसर भएको भइदिए चाहिँ अलि यस्तो हुन्थ्यो भनेर कुरा गर्नुभयो। सो त्यसपछि चाहिँ युनिफर्म लाउनुपर्छ, अफिसर हुनुपर्छ भन्ने मेरो माइन्डमा चाहिँ हिट गराएको थियो। सो त्यो कुरा अनि प्लस कोभिड पछि कुरा सबै कुराले गर्दा चाहिँ मलाई सुरक्षा निकायमै जागिर खान्छु भन्ने मलाई चाहिँ त्यहाँबाट चाहिँ प्रेरणा मिल्यो।
अनि जब अफिसरको नियुक्ति पत्र प्राप्त गर्नुभयो त्यति बेलाको त्यो क्षण कस्तो थियो तपाईँको?
हजुर। सो हजुर, सो मेरो लाइफमा चाहिँ अब सबैभन्दा मेरो यो अहिले म जे जे जस्तो छु त्यो मेरो मम ड्याडको सबैभन्दा बिगेस्ट रोल छ।
बुवासँगको जुन त्यो क्षण कस्तो थियो?
सो मलाई इन्ट्रेस्टिङ कुरा चाहिँ भनिहालौँ। सो मेरो मम्मी चाहिँ मङ्गोलियन कम्युनिटी बिलोङ गर्नुहुन्छ, शेर्पा कम्युनिटीबाट आउनुभएको। सो मेरो बाबाको आर्मीको पोस्टिङ नाम्चीमा हुँदाखेरि चाहिँ बाबा मम्मीको लभ म्यारेज भएको हो।
ए ग्रेट।
सो नाम्ची जस्तो पूर्वको ठाउँबाट आएर मेरो ओरिजिन चाहिँ बाबाको दैलेख हो।
ओके।
हामी चाहिँ पछि सुर्खेतमा ग्रोन अप भयौँ।
हजुर।
सो पूर्वको नाम्ची र यहाँ पश्चिमको दैलेख भनेको भौगोलिक रूपमा एकदम डिफ्रेन्ट ठाउँहरू हो कि।
या।
सो लगाइदेखि खुवाइदेखि सबै थोकहरू अनि प्लस जातले पनि फरक, यता मङ्गोलियन कम्युनिटी, हामी बाबाहरू छेत्री कम्युनिटी, लुगा फरक, सबै कुरा एभ्रिथिङ टोटली डिफ्रेन्ट होइन। तर मेरो मम्मीले जसरी आएर त्यो ठाउँमा एडजस्ट गरेर मेरो बाबालाई अथवा हामी तिनजना सिब्लिङ्सहरू हो, तिनजनालाई जसरी हुर्काउनु भयो। बाबा पल्टनमा हुँदाखेरि एउटा सिङ्गल मम त्यो पल्टनमा हुने त बिदामा मात्र आउने हो नि त।
या हो।
सो एउटा अर्को जातको मान्छेले त घरमा अब हजुरआमाको त्यो प्रेसर, त्यो इन्भाइरोमेन्टमा मेरो मम्मीले कसरी त्यो रेसिस्ट गरेर बस्नुभयो।
या।
सो मेरो लागि सबै थोक यो अब अहिले भन्दा त हामीले त्यो स्टोरी जस्तो लाग्छ नि त।
या।
सो त्यो मम्मीहरूले पछि मैले अब जति जुन बेलादेखि मैले चाहिँ अब यो हो राइट हो, यो रङ हो, मेरो मम्मी बाबाले दुःख गर्नु जब बुझ्ने भएँ त्यहाँदेखिको सबै कुराहरू म आफै प्रत्यक्षदर्शी हो कि मेरो मम्मी बाबाको स्ट्रगलको।
या। या। या।
सो त्यो कुराहरू सबै मेरो नियुक्ति पाउँदाखेरि अथवा म सशस्त्र निरीक्षक भएर नियुक्ति हुँदाखेरि चाहिँ मेरो सबैभन्दा अफकोर्स मेरो मम ड्याडै खुसी हुनुहुन्थ्यो, त्योमा नो डाउट होइन। सो त्यसमा पनि मेरो एकदम इम्पोर्टेन्ट रोल चाहिँ मेरो फ्यामिली, मेरो स्पेसली मम ड्याड, मेरो दाइ बहिनी सबैको एउटा फ्यामिलीको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ।
अनि तपाईँहरू फुली लगाउँदाखेरि चाहिँ परिवारको सदस्य गएर फुली लगाउने कल्चर छ त्यहाँ होइन?
हजुर हो, हजुर हो।
को को जानुभएको थियो तपाईँले फुली लगाउने बेलामा?
सो हाम्रो चाहिँ जस्तै अरूको निजामती सेवातिर नियुक्ति पाएपछि ल अफिसर भयो भन्ने एउटा सेटअप हुन्छ नि त। सो हाम्रोमा चाहिँ अब नियुक्ति बुझेपछि अब ट्रेनिङको लागि मेन्टली प्रिपेयर हुनुपर्छ।
या।
सो बेसिक ट्रेनिङ अब 16 मन्थ्सको बेसिक ट्रेनिङ हुन्छ हाम्रो इन्सपेक्टरको चाहिँ। सो हाम्रो चाहिँ इन्सपेक्टर क्याडेट भन्छ। सो पुलिसतिर चाहिँ क्याडेट भन्दैन उनीहरूलाई चाहिँ होइन, हाम्रोतिर चाहिँ इन्सपेक्टर क्याडेट भन्छ, हामीलाई चाहिँ Officer cadet भन्छ, स्पेसली इन्सपेक्टर क्याडेट भन्दा पनि अफिसर क्याडेट भन्छ।
Okay.
सो हामीले 16 मन्थको ट्रेनिङ गर्छौँ। सो ट्रेनिङ गरेर लास्टको पासिङ आउटको दिन चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू आएर अनि त्यो हाम्रो यता टल्ली लगाएको हुन्छ।
Yeah.
तिनवटा फेज हुन्छ कि हाम्रो ट्रेनिङमा, first phase, second phase, third phase.
Yeah.
So first फेजमा एक भित्ताको टल्ली हुन्छ, Second फेजमा दुई भित्ता, अनि थर्ड फेजमा तिन भित्ता हुन्छ।
Yeah. Okay.
अनि Passing आउटको दिन चाहिँ हाम्रो अरू बेला ग्रे टल्ली हुन्छ, रेड टल्लीले हाम्रो फुली ढाकिएको हुन्छ।
Yeah. यो एकछिन, सरी म एकदम I might be sounding very dumb है।
हजुर, टल्ली भनेको चाहिँ त्यो एउटा फिता जस्तो हुन्छ कि यहाँ कपडा हुन्छ, त्यसमा चाहिँ एउटा लाइन हालेको हुन्छ कि, त्यसलाई चाहिँ टल्ली भनिन्छ।
टल्ली भन्दै हुनुहुन्छ तपाईँले, what's that? या। हजुर। ओके। हजुर, ओके।
त्यो चाहिँ अनि ग्रे टल्ली लगाएको हुन्छ हामीले, यो माथि जुन हाम्रो यो हुन्छ त्यसमा चाहिँ टल्ली ग्रे लगाएको हुन्छ।
या। हजुर।
सो पासिङ आउटको दिन सबैले रेड टल्लीभित्र हाम्रो फुली लुकेको हुन्छ। So after All passing आउटको त्यो सेरेमोनी सिद्धिएपछि पेरेन्ट्सहरू आएर अनि त्यो फुली खोलेर हामीलाई चाहिँ अब सम्मान गर्नुहुन्छ, माया देखाउनुहुन्छ, मालाहरू लगाइदिनुहुन्छ।
okay. या।
अनि त्यो मोमेन्ट चाहिँ सबैभन्दा प्रेसियस, त्यो 16 महिनाको दुःख, त्यो तालिम, त्यो चाहिँ पेरेन्ट्सको लाइक फेसमा देखेको खुसीले चाहिँ oh I made it, this is the worth it भन्ने फिल हुन्छ त्यति बेला चाहिँ।
या। या। कस्तो इन्ट्रेस्टिङ है, अरू सर्भिसमा चाहिँ तपाईँले इक्जाम दिनुहुन्छ, नियुक्ति पत्र पाउनुहुन्छ, त्यसपछि काम गर्नु गयो होइन?
हजुर हजुर हजुर, काम छ, हजुर
तर यता सेक्युरिटी फोर्समा चाहिँ नियुक्ति पत्र पायो, त्यसपछि चाहिँ तपाईँको next exam starts which is for 16 months होइन?
स्टार्ट हुन्छ। हजुर हजुर एकदम हजुर। So more than the training, त्यो प्रिपरेसन फेजभन्दा ट्रेनिङ चाहिँ हामीले इमेजिन गरेको भन्दा एकदम टफ पनि हुन्छ। सो ट्रेनिङ फेज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो कि हाम्रो चाहिँ, more than the preparation time भन्दा पनि। अझै प्रिपरेसन टाइम त बाहिर सिभिलै हुन्छ नि त, हामी त्यो मिलिट्री उमा सेटअप भएको हुँदैनौँ।
या। यस।
So after we enter there अनि भर्खर लाइफ हो, मिलिट्री लाइफ चाहिँ यस्तो हुँदो रहेछ भन्ने फिल हुन्छ।
एउटा before we start talking about तपाईँको एकाडेमी अनि त्यहाँको अनुभव होइन, मलाई सोध्न मन लागेको चाहिँ यो एपिएफ कस्तो थियो भन्ने एउटा पर्सेप्सन हुन्छ नि, त्यो पर्सेप्सन र रियालिटी बिच केही फरक तपाईँले पाउनुभयो कि लाइक तपाईँलाई मलाई त थाहा थियो यस्तै त थियो नि अर्गनाइजेसन भन्ने फिल भएको थियो?
हजुर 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 हजुर।
Like was there a difference between perception and reality for you?
मेरो लागि चाहिँ पर्सेप्सन चाहिँ मोर मेरो लागि चाहिँ ट्रेनिङको चाहिँ पर्सेप्सन अलिक डिफ्रेन्ट थियो।
Okay, what was your perception?
So what कस्तो बाहिर हुँदा चाहिँ, सिभिल हुँदा चाहिँ कस्तो हुन्छ, इभन दो म मिलिट्री स्कुल पढेको, हाम्रो सुर्खेतमा चाहिँ हामी अलमोस्ट फर्स्ट ब्याच हो केटीहरूको। सो हामीभन्दा अगाडि दाइटोलीमा चाहिँ अलिक बोइज वर there. अनि त्यति बेला चाहिँ कस्तो हुन्छ भनेपछि स्कुलमा चाहिँ त्यति बेला त्यति त्यो मिलिट्री कल्चर धेरै चाहिँ त्यो पिटी ऊ त्यस्तो धेरै थिएन।
Yeah.
अनि अरू स्कुलहरू चाहिँ सल्लाहगढी भक्तपुरहरूमा चाहिँ एकदम ओल्ड स्कुल हो नि त।
Yeah.
So त्यहाँ मोर मिलिट्री रुल्स रेगुलेसन भइसकेको हुन्छ कि हाम्रो चाहिँ भर्खर सेटअप टाइममा थियौँ। सो इभन दो म मिलिट्री स्कुलमा पढेर अलिक इन्भाइरोमेन्टमा अलिक युज टु त थिएँ, तर not this much.
Yeah.
अब भित्र गइसकेपछि चाहिँ कस्तो लाग्यो भने चाहिँ एउटा रुटिन हुन्छ, बिहान उठेर पिटी सिटी कुद्ने, अब लाइट पिटी सिटी कुदिन्छ, त्यसपछि आएर पढ्ने, अब अफिसको तालिम भन्छ त्यस्तो हुन्छ होला भनेर माइन्डसेट हुन्छ नि त।
Yeah. Yeah.
अनि तर भित्र गएपछि we realise के oh my god this is the next level.
Yeah.
अनि कतिलाई क्विट गर्न नि मन लाग्छ बिचमा, that's very very like normal कि I can't do this भन्ने पनि हुन्छ बिचमा, एकदम धेरै फ्रस्ट्रेसन हुन्छ मान्छेलाई, कस्तो त्यो फियर हुन्छ।
Really? Yeah. Okay. Yeah.
तर after pass out everything is worth it. अनि मैले चाहिँ एकदम त्यो रियालिटी नै भनेको कि ट्रेनिङको चाहिँ, किनकि म पनि बाहिर सिभिल हुँदा मलाई थाहा थिएन नि त भित्रको वास्तविकता, वास्तविक कस्तो हुन्छ लाइफ बाहिर हुँदाखेरि।
Yeah. Yeah, yeah. Yeah.
अनि एपिएफमा त्यस्तो मान्छेहरू पनि कोही हुनुहुन्थेन थाहा हुनलाई। अनि एकदम मिलिट्री लाइफ भन्दा बाबा त्यहाँबाट रिटायर भइसकेपछि nobody is there.
Yeah.
So मैले त्यो चिन्ने उ गर्ने मान्छे कोही पनि हुनुहुन्थेन। सो मलाई एउटा गाइड गर्ने मान्छे पनि त्यस्तो यो गरेर यस्तो हुन्छ भन्ने नै हुनुहुन्थेन। So I prepared myself. अनि ट्रेनिङ चाहिँ अलिक डिफ्रेन्ट लागेको, सङ्गठनको प्रकृति अनुसार त समाउ पढ्दा उ गर्दा थाहा थियो।
ओके. एन्ड प्लस तपाईँ चाहिँ फिमेल क्यान्डिडेट्सहरूमा you're one of the 4 candidates who made it through होइन?
हजुर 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 हजुर
तपाईँको ब्याचमा चाहिँ जम्मा 4जना महिला क्यान्डिडेट्सहरू हुनुहुन्छ जसले चाहिँ पास गर्नुभयो, अनि तपाईँ चाहिँ वान अफ देम हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँले अझ त्यसमा चाहिँ तपाईँले खुलामा नाम निकाल्न सफल हुनुभयो, राइट?
हजुर हजुर हजुर।
तपाईँ एकमात्र हुनुहुन्थ्यो खुलामा नाम निकाल्ने?
म चाहिँ हामी सो 46जना 47जना थियौँ पहिला चाहिँ।
ओके.
सो एकजनाले चाहिँ डिएसटी पछि छोड्नुभयो, सो इच्छाले छोड्नुभयो होइन। उहाँको DST भनेको चाहिँ हाम्रो 45 डेजको टाइम पिरियड हुन्छ।
DST? Okay.
त्यसमा चाहिँ कस्तो हुन्छ, एउटा रुटिन हुन्छ हाम्रो। सो त्यो रुटिनमा चाहिँ हामीले बाहिरको केही पनि खानेकुरा पाउँदैनौँ कि, So स्केलमा जे छ त्यही मात्रै बाहेक अरू के पनि खान पाउँदैनौँ।
Okay.
त्यो चाहिँ हामीलाई एउटा रुटिनमा ढाल्नलाई बनाएको हुन्छ।
What is this स्केलमा जे छ भने scale?
Scale भन्नाले हाम्रो जस्तै अब बिहान ब्रेकफास्टमा चना अन्डा हुन्छ नि त, So त्यो होइन।
Okay.
त्यसपछि आफ्टर लन्चमा हाम्रो जुन स्केल भनेको चाहिँ हामीले नेपाल सरकारबाट पाउने रासनको लागि हुन्छ नि, हो त्यो स्केलको खाना भन्छ हामी त्यो चाहिँ।
Oh, okay.
सो त्यो पाउँछौँ। अनि त्यसपछि टिफिनमा स्न्याक्स टाइममा त्यो खाजा हुन्छ त्यो।
Okay.
अनि त्यसपछि आफ्टर डिनर सो बाहिरको फलफुलहरू, डाइटहरू, एक्स्ट्रा मासु खाऊँ भनेपछि एक्स्ट्रा खाजा त्यो चाहिँ अलाउ हुँदैन 45 डेजसम्म।
Yeah.
अनि 45 डेजपछि ड्रिल एक्जाम हुन्छ। सो ड्रिल भनेको चाहिँ परेड खेल्ने।
Yeah.
So parade खेलेर हामी पास आउट भएपछि फर्स्ट आउट जान्छौँ हामी।
Yeah.
अनि त्यो आउटमा चाहिँ एकदम कस्तो relief. अनि
Okay, no, you were saying about your friend जसले चाहिँ त्यो DST फेजमा चाहिँ छोड्नुभयो भने।
ए हजुर हजुर हो, DST भएर ऊ चाहिँ सो इच्छाले अब बाहिर जाने, उसलाई त्यो भित्रको इन्भाइरोमेन्टमा चाहिँ उसलाई चित्त नबुझेर ऊ चाहिँ आउनु भएन।
Yeah.
अनि त्यसपछि हामी 46जना थियौँ।
Yeah. Yeah.
46जनामा चाहिँ एकजना साथीको चाहिँ फिजिकल प्रब्लम आएर उसले तालिम कन्टिन्यू गर्न नसक्ने भएर रिपार्ट भयो, एकजना हाम्रो फिमेल साथी नै। सो हामी रिपार्टेसन भनेको चाहिँ कस्तो हुन्छ, रेलिगेट भन्ने पनि अर्को शब्द पनि छ यसलाई चाहिँ।
रिपार्ट भनेको चाहिँ?
तालिममा चाहिँ फिजिकल्ली तपाईँले अब त्यो जुन हाम्रो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ, त्यो स्ट्यान्डर्ड मेन्टेन हामीले मिट गर्न सक्दैनौँ भने चाहिँ हामीले अर्को ब्याचमा तालिम गर्नलाई ऊ गर्छ त्यहाँबाट।
Yes. Oh, okay.
अनि सो त्यो साथीको चाहिँ फिजिकल प्रब्लम आएर, खुट्टाको समस्या आएर उसले चाहिँ हामीसँग तालिम कन्टिन्यू गर्न सकेन।
Okay, okay.
त्यसपछि ऊ चाहिँ अर्को ब्याचको लागि ऊ भयो। अनि हामी 3जना फिमेल अफिसर चाहिँ पास आउट भयौँ।
I mean, let's talk about the gender and APF मा प्रवेश गर्दा हुन सक्ने कठिनाइहरू, because I promised आजको यो एपिसोडमा चाहिँ हामीहरूले अलिकति बढी त्यसको बारेमा फोकस गर्नेछौँ भनेर।
हजुर हजुर
As a female candidate was तयारी गर्दै हुनुहुन्थ्यो नि, तपाईँले चाहिँ कस्तो भइरहेको थियो तपाईँको तयारी?
हजुर हजुर हजुर
हुन्छ नि, मेन्टल्ली पनि आफूलाई प्रिपेयर गर्नु परिरहेको थियो, समाजले होइन तिमी त एपिएफ सक्दैनौ होला, यो त महिलालाई त गाह्रो पर्छ भन्ने न्यारेटिभ पो त तपाईँलाई दिइरहेको थियो कि कस्तो थियो तयारीको चरणमा चाहिँ as a female?
हजुर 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 हजुर।
So like making it a bit more interesting, म सुरक्षा निकायमा तयारी गर्दैछु भनेर मैले कसैलाई पनि भनेको थिइनँ। So only my few 2-3 friends knew कि I was preparing for it भनेर।
Okay okay
त्यतिखेर टाइममा चाहिँ मैले सोसल साइट सबै बन्द गरेको थिएँ।
okay.
त्यति बेला फेसबुकहरू, इन्स्टाग्राममा कुनै पनि सोसल साइट चलाउँथिनँ। I only युट्युबहरू अनि त्यो भाइबर न्युजहरूको लागि, त्यो अब हामीलाई त्यो जिकेहरू चाहिने हुन्छ नि न्युजहरू, त्यसको लागि मात्र म सोसल साइट्स खोल्थेँ।
Yeah
त्यति बेला म कोही पनि साथीहरूसँग टचमा पनि थिएन म त्यो त्यसको लागि तयारी गर्दाखेरि।
yeah okay
सो म त्यस्तो फिजिकल्ली लाइक एकदम एक्टिभ मान्छे पनि थिएन कि फिजिकल रनिङ सनिङमा एकदम। सो फिजिकल त pass हुनुपर्छ नि त हामीलाई।
yeah yeah
फर्स्टमा 2 माइल इक्जाम हुन्छ, 300 metre race हुन्छ, पुसअप, सिटअप, चिनअप सबै पास गर्नुपर्ने हुन्छ इभेन्ट।
yeah
सो त्यसको लागि चाहिँ म तयारी गरेँ हो मैले चाहिँ, किनकि कतिको फिजिकल मान्छे एकदम एक्टिभ हुन्छ नि, उनीहरूलाई त्यो तयारी गर्नु पर्दैन, बर्डन हुँदैन।
yeah yeah yeah
तर मेरो लागि चाहिँ तयारी गर्नुपर्ने थियो, किनकि म त्यस्तो फिजिकल स्ट्रङ हो, I can do this भन्ने थिएन मलाई त्यति बेला चाहिँ।
yeah yeah
so मलाई फर्स्ट टाइम 2 माइल भन्ने इक्जाम हुन्छ हाम्रो, 3.2 kilometre.
yeah yeah
So त्यो कुद्दा मलाई like 28 minute, 29 minute something लाग्थ्यो कि फर्स्ट टाइम कुद्दा, जब कि हामीले त्यो 20 मिनट्समा पास हुनुपर्छ।
first time. Okay yeah.
So त्यसको लागि चाहिँ मैले एउटा ट्रेनिङ सेन्टर पनि जोइन गरेँ त्यो लाइक पास हुनुलाई रनिङहरू। अनि सो म पेप्सी कोला बसेँ त्यति बेला हामीले फ्ल्याट।
So are there training centers जसले चाहिँ यो पार्टिकुलरली एपिएफ नेपाल पुलिसमा हुने तालिम जस्तै गरी सिकाउनुहुन्छ, त्यस्तो छ?
हजुर हजुर, त्यस्तो ट्रेनिङको लाइक
तपाईँले गर्नुभएको ट्रेनिङ सेन्टर चाहिँ कस्तो खालको ट्रेनिङ सेन्टर?
मैले चाहिँ त्यो युनियन ट्रेनिङ सेन्टर भन्ने यो ठ्याक्क सिंहदरबार अगाडिपट्टि थियो कि त्यो राष्ट्र ब्याङ्क अगाडि।
या या
सो अहिले त्यो चाहिँ उता सिफ्ट भइसकेको छ भन्ने थाहा पाएँ मैले सरबाट। त्यो सर चाहिँ नेपाल आर्मीको क्याप्टनबाट रिटायर हुनुभएको थियो।
ए
अनि त्यो सरले चाहिँ राम्रो ट्रेनिङ गराउनुहुन्थ्यो एउटा, अब अलरेडी नै फौजी मान्छे, उहाँलाई एकदम प्याटर्नहरू थाहा, उहाँ चाहिँ ओलम्पियन पनि हो, एकदम राम्रो प्लेयर। सो उहाँले चाहिँ हामीलाई गराउनु भएको थियो त्यति बेला।
या
उहाँले चाहिँ एउटा राम्रो प्याटर्नमा गराउनु भएको थियो फिजिकल चाहिँ हामीलाई, त्यसले एकदमै हेल्प पनि भएको थियो मलाई।
तपाईँले कति समय तयारी गर्नुभयो?
सो मैले फिजिकलको लागि त अलमोस्ट त्यो हाम्रो इक्जाम नहुनेसम्म बिहान बिहान त कुद्न जान्थ्यौँ हामीहरू।
या
सो कुद्ने बित्तिकै फ्रेस अप भएर त्यहीँ लुगा लगेर जान्थ्यौँ, चेन्ज गरेर, सो अर्को इन्स्टिट्युट गएर रिटर्नको लागि तयारी गर्थ्यौँ। सो रिटर्नको लागि भएपछि फेरि रिटर्न ब्याक हुने आफ्नो रुम, त्यसपछि खानासाना पकाएर खाएर फेरि तयारी गर्न लाग्थ्यौँ। त्यस्तो थियो मेरो चाहिँ रुटिन।
हामीहरू भन्दै हुनुहुन्छ तपाईँले, तपाईँको साथीहरू पनि हुनुहुन्थ्यो?
सो हजुर हो, हजुर, मेरो साथीहरू थियो। सो हामी 7-8जना कतिजना थियौँ। अहिले चाहिँ हामी 6जना सेफ्टी फोर्समा छौँ, 2जना नेपाल पुलिसमा हुनुहुन्छ र 4जना हामी मेरै ब्याचमेट हो सशस्त्र प्रहरी बलमा हामी यो 16मा।
या ओके
सो हामी तालिम गर्दा गर्दै चाहिँ बनाएको जुन साथीहरू थियौँ सबैजना नै हामी जे कामको लागि एउटा जे लाइक एमको लागि आएको थियौँ, हामी सबैजना एउटा उमै छौँ
या सबैजना फिमेल नै हुनुहुन्छ कि मेल फिमेल हुनुहुन्छ?
भनौँ। So all are male, so म मात्रै एकजना फिमेल थिएँ त्यसमा।
ओके ओके ग्रेट।
हजुर
अनि यो कतैबाट तपाईँलाई केही हर्डल्सहरू फेस गर्नु भएन, यो गाह्रो हुन्छ एज अ फिमेल किन गइरहेछौ भन्ने? हुन त तपाईँ सोसियल मिडिया जताततैबाट पर बसिराख्नु भएको थियो होइन, अनि कुनै पोइन्टमा आफूलाई पनि लागेन ओहो यो त अलिकति कठिन रहेछ, म त सक्दिनँ कि भन्ने कुनै point, any low points?
हजुर हजुर। Low point भन्दा मलाई प्रिपरेसन टाइममा त रनिङ चाहिँ म पास भएको थिइनँ कि बाहिर प्र्याक्टिस गर्दाखेरि। मलाई फर्स्ट फर्स्ट त अब डिफिकल्ट हुन्छ नि त। अनि अब एक महिना भइसक्यो, त्यति बेला चाहिँ मेरो प्रोग्रेस चाहिँ एकदम प्रोग्रेस भइरहेको थियो।
Yeah
अनि अब अरूहरू त एकदमै राम्रो रनिङहरू भएको, सबैजना केटाहरू थियो त्यहाँ, केटी कोही पनि थिएन। म अरू क्याडेटहरूको लागि थियो, तर लाइक इन्सपेक्टरको लागि भन्दा मेरो साथीहरू चाहिँ त्यो सर्कलमा चाहिँ मेल मात्रै थियो हुनुहुन्थ्यो कि।
yeah
अनि त्यसपछि त्यति बेला चाहिँ फिजिकल चाहिँ मलाई एकदम टफ हुन्छ जस्तो लागेको थियो कि। तर म पेप्सी कोला बस्थेँ, पेप्सी Cola त्यति बेला फ्ल्याट लिएर हामी सिब्लिङ्सहरू त्यहाँ बस्थ्यौँ।
yeah
अनि त्यति बेला म 4:40मा उठेर त्यसपछि हाम्रो त 4:55मा चाहिँ एउटा माइक्रो जान्थ्यो कि पेप्सीबाट। सो त्यो माइक्रो चाहिँ मैले जस्तै भेटाएर चाहिँ यहाँ सिंहदरबार त रनिङको लागि आउनु पर्थ्यो कि, किनकि त्यहाँ आफू इन्डिभिजुअली कुद्नु र यहाँ ग्रुपमा कुद्नु एकदम धेरै डिफ्रेन्ट हुन्थ्यो।
okay
प्रोग्रेस देखिन्थ्यो, यहाँ साथीहरू भाइतिर एउटा कम्पिटिसन देखिन्थ्यो, एउटा रुटिन हुन्थ्यो नि त आफूलाई।
yeah
so म त्यहाँ आएर अनि हामी सब साथीहरू चाहिँ 5-6जना त्यहाँदेखि हामी उता अर्को इन्स्टिट्युट जानलाई चाहिँ त्यहाँबाट आफ्नो साधनमा अनि इन्स्टिट्युट जान्थ्यौँ, अनि तयारी गर्थ्यौँ कि रिटर्नको लागि चाहिँ त्यहाँ क्लास लिन्थ्यौँ। त्यसरी तयारी गरेको फिजिकल्ली चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ।
yeah
पछि म त्यहीँ बाहिर तयारी गर्दा गर्दा पास हुने भइसकेको थिएँ। अनि त्यसपछि चाहिँ अब कन्फिडेन्ट पनि आइसकेको थियो, like I can do this भनेर।
yeah yeah.
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams।
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ।
नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो नाइस।
अनि जब त्यो रियल इक्जाम फेस गर्नुभएको थियो नि, त्यति बेलाको एक्सपिरियन्स कस्तो थियो?
हजुर हजुर। सो रियल इक्जाममा चाहिँ लाइक फिजिकलमा त्यति टफ भएन। सो हाम्रो चाहिँ अब खाली हातै 2 माइल हुन्थ्यो बाहिर।
Yeah.
अनि सो म त्यस्तो एकदम ल I'm so खतरा फिजिकलमा भन्ने थिएन। सो हाम्रो 20 मिनट्स पास थियो, म 19 मिनट 20 सेकेन्ड कतिमा पास भयो। सो म जस्ट पास भइसकेको थिएँ।
Yeah.
अनि 300 मिटर पनि म रनिङ पास भएको थिएँ। पुसअप सिटअपमा चाहिँ त्यस्तो मलाई समस्या थिएन।
Yeah.
सबै कुरा म मेन्टेन पास भइसकेको थिएँ। पास भइसकेपछि फिजिकल त अब सिद्धिहाल्यो। त्यसपछि चाहिँ अब रिटर्नको लागि हाम्रो फर्स्टमा त आइक्यू हुन्छ नि त इक्जाम, लागि let's prepare it भन्यौँ।
Yeah.
साथीहरू 5-6 जना थियौँ हामीहरू, अन्त तयारी गर्न थाल्यौँ त्यसको लागि।
ग्रेट. अनि when the results came, how was the feeling?
हजुर।
त्यो फिलिङ कस्तो थियो? कि were you more nervous about the training?
So no, I was not nervous for the training.
Yeah.
Result आउँदा चाहिँ म मेरो ब्याचको 7 नम्बरमा निकालेँ मेरो नाम।
Okay.
So म केटीबाट चाहिँ म मात्रै एकजना खुल्लाबाट निकालेको थिएँ मेरो ब्याचमा चाहिँ, अरू चाहिँ महिला कोठाबाट निकाल्नु भएको थियो।
Yeah.
So I was more happy, एकदमै खुसी थिएँ म।
Yeah.
अनि त्योभन्दा पनि जुन तयारी गरेको साथीहरू थियो उनीहरूको पनि सँगै नाम निस्केको थियो कि आफूसँग तयारी गर्दै गरेको साथी छुट्यो भने आफूलाई कस्तो नमजा हुन्छ नि त, नराम्रो लाग्छ नि त, त्यो मोमेन्ट त्यो चेरिसै हुँदैन कि आफूलाई।
Yeah. Yeah. हो।
अनि सो एकदमै रमाइलो पनि लागेको थियो। घरमा स्पेसली मम्मी बाबा एकदम खुसी पनि हुनुहुन्थ्यो। सो बाबाले चाहिँ मलाई क्वेसन नै गर्नुभएको थियो, तालिम अब मेरो बाबा त गुरुबा खटिनु भएको थियो खरिपाटीमा पहिला होइन, 2-3वटा ब्याच अफिसर क्यारियर त चलाइसक्नु भएको थियो एकदमै।
हजुर। Yeah. Yeah.
अनि बाबाले के अरे सक्छस् त तालिम गर्न भनेर एकदम म अब पहिलादेखि पढ्ने उ गर्ने फिजिकल्ली मान्छे नै, अनि सोध्नु भएको थियो मलाई, होइन म सक्छु बाबा, म गर्छु भनेर गरेको थिएँ।
Yeah. अनि ओके, now training started.
हजुर
पहिलो दिन तालिमको अनुभव कस्तो भयो?
हजुर हजुर।
याद छ? मेमोरीमा केही छ पहिलो दिन तालिमको लागि भनेर गएको?
सो तालिमको पहिलो दिन याद छ मलाई। सो हामी चाहिँ यहाँ पोखरा, काठमाडौँबाट पोखरा जान्छौँ। पोखरा हो हाम्रो फर्स्ट फेज तालिम गर्ने अफिसर क्याडेटको चाहिँ 5 मन्थ्स हामी त्यहाँ तालिम गर्छौँ।
ओके.
सो यहाँबाट त अब कोट सोट लाएर गएको थियौँ त्यहाँ होइन। सो त्यहाँ इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भनेपछि अब यहाँबाट त अफिसर तालिम गर्ने एउटा माइन्ड सेटअप गएको हुन्छ नि त।
Yeah.
अनि त्यहाँ गेटमा गइसकेपछि अनि गेटबाट भित्र छिर्दा चाहिँ आफ्नो त्यो ब्यागहरू सबै आफै बोकेर जान्छौँ कि सबै त्यो हामीले त्यो ठुल्ठुलो ब्यागहरू लगेर जान्छौँ।
Yeah.
Every सामानहरू जे जे हामीले लिस्टमा देख ब्यागहरू बोकेर जान्छौँ। अनि त्यहाँ ब्याग हामीलाई हो आइटम सबै कुरा यो ल्याउनु तालिमको लागि यो भनेर हामीले लिस्ट पाएको हुन्छौँ अगाडि नै।
लिस्टमा दिएको छ as in like you have a list of items? जस्तै हामीले त्यो भन्न मिल्छ त्यो लिस्टमा के के हुन्छ?
अफकोर्स जस्तै हाम्रो अब त्यो स्केलमा पाउने चुस्ता बुटहरू त हामी त्यहाँभित्रबाट पाउँछौँ।
Yeah. Yeah.
जस्तै हाम्रो यो पर्सनल स्टफहरू, हाम्रो त्यो सेन्डोहरू, सक्सहरू एकदम धेरै लगेर जानुपर्छ कि ट्रेनिङमा त अब त्यो बिहान पिटी कुदेको सक्सहरू हामी अर्को रुममा लाउनु त्यो त्यतिखेर 2-3 घन्टा त्यो चेन्ज गरिहाल्नु पर्छ, त्यो इन्फेक्सनहरू हुन्छ नि त।
Yeah. Yeah.
So हामीले त्यस्तो स्टफहरू जस्तै अब आइरनहरू अनि हामी पानी तताउने खाने उहरू त्योहरू चाहिँ लिएर जान्छौँ। तर हामीले डिएसटी फेज भने नि अघि मैले, त्यो फेजमा चाहिँ हामीले लिमिटेड सामान मात्रै दिन्छ कि त्यही सामानमा हामीले कसरी युज गर्छौँ भन्ने एउटा ग्रुपमा एउटा मात्रै हुन्छ, लाइक 4-5 को ग्रुप अनि एउटा आइरन दिन्छ।
Okay. हजुर।
सो हाम्रो ड्रेसहरू एकदम आइरन हुनुपर्छ। यस्तो लाइक अब यो मैले यहाँ तपाईँलाई देखाउनु त्यो धार हुन्छ कि यस्तोमा कतिको धारिलो छ कि नै, तन्नाको निरीक्षण हुन्छ, इन्सपेक्सनहरू हुन्छ।
या। या। तन्नाको निरीक्षण।
सो हाम्रो that's also interesting part.
Yeah.
So ब्यारेकको layout हुन्छ, ब्यारेकमा चाहिँ सेतो तन्ना हालिन्छ त्यहाँ।
Yeah.
So हाम्रो कस्तो पनि भएको थियो, कतिजना मेरो ब्याचमेटहरूले फर्स्टमा जाने बित्तिकै सेतो तन्ना ओछ्याएर सुतेको छन् कि त्यहाँ होइन।
Yeah. Yeah.
अनि त्यो जुन असीबाट आएको दाईहरू हुनुहुन्छ नि, असीबाट त आएकोले त 4-5 वर्ष सर्भिस भइसकेको हुन्छ, थाहा हुन्छ।
Yeah. Yeah. उहाँहरू अनुभवी हुनुहुन्छ।
अनि यो सुत्ने होइन, यो निरीक्षणको लागि हो भनेर भन्नुभएको थियो नि। पछि त्यो कुराहरू गर्दा एकदम फनी लागेको थियो कि।
के भन्नाले सुत्ने होइन निरीक्षणको लागि, what does that mean?
So हामीलाई अर्को सिभिल तन्ना हुन्छ, त्यसमा चाहिँ हामी सुत्छौँ होइन। सो बिहान हजुर, सो सिभिल तन्ना भनेको चाहिँ लाइक अब अर्को जुन हामीले बाहिर युज गर्छौँ नि त्यो तन्ना भयो होइन।
Civil तन्ना? ओके। या। हजुर।
सो हाम्रो त्यो व्हाइट तन्ना चाहिँ निरीक्षणको तन्ना हो कि, त्यसमा चाहिँ we don't sleep. त्यो चाहिँ बिहान उठेपछि सबै कुरा अरेन्ज गरेर रुमहरू अरेन्जमेन्ट गरेपछि त्यो बेडको पुरै लेआउट मिलाएर एकदम टाइट बनाएर माथिबाट लेआउटको लागि राख्छन्।
ओ ओ I C.
Layout गरेर नि हाम्रो एउटा त्यो ट्याग जस्तो हुन्छ, जस्तै प्रशिक्षार्थी सशस्त्र प्रहरी निरीक्षक सीता महत्रा लेखेको एउटा जस्तो हुन्छ ट्याग जस्तो, त्यो चाहिँ हामीले त्यहाँ राख्छौँ।
हजुर। Okay.
अनि त्यहाँ राखेर चाहिँ सबैको बेडको निरीक्षण हुन्छ, यसको के मिलेछ मिलेको छैन, लेआउट मिलेछ कि छैन, बुटको लेआउट मिलेछ कि छैन, त्यसरी सरहरू आएर निरीक्षण गर्नुहुन्छ।
Okay.
अनि जो जसको निरीक्षण मिलेन त्यसले चाहिँ पछि पनिसमेन्ट पाउँछ कि फेरि।
What are the punishments like?
अब पनिसमेन्ट भनेपछि निरीक्षण किन राम्रो भएन, 500 ओटी लेखेर आऊ। अनि त्यसपछि अब साँझ परेड निस्किन्छ, OT means over time, so it's like you need to write.
OT? Okay.
अनि अर्को चाहिँ कस्तो हुन्छ भने चाहिँ अब त्यसमा चाहिँ 500 वर्ड्स भनेपछि त 500 कसरी हो भने निरीक्षण यस भनेको यस्तो यस्तो हुन्छ, आज हाम्रो निरीक्षण हुनुको कारण यस्तो यस्तो भयो।
Right, like what do they ask you to write? Okay. Okay.
So it's like simple thing, तर अब त्यो मान्छेलाई हामीलाई एउटा सिक पनि होस् अनि अर्को चाहिँ त्यस्तो नगरोस् भनेर दिएको हो।
Yeah. Yeah.
अनि कस्तो पनि हुन्छ भने चाहिँ कसै बुट, हाम्रो बुट त टल्काउने हुन्छ कि एकदम Sign गरेर आउनुपर्ने हुन्छ।
Yeah. Yeah.
So boot टल्किने भने सो परेडमा निस्किने भन्छ। सो परेड मिन्स चाहिँ जो जो मान्छेले बुट नटल्काएर निरीक्षणमा नाम आएको थियो तिनीहरूले टल्काएर आफ्नो बुट टलिक्क बनाएर राति लिएर आउनुपर्छ कि after dinner it's like so parade रातिको नाइटमा।
Yes. Okay.
त्यसमा चाहिँ अनि you need to show your boot.
Okay.
अनि फेरि त्यति बेला नि निरीक्षण राम्रो भएन भने बिहान देखाउनुपर्छ। सो अरू जसको राम्रो भएर निरीक्षण भएपछि like they will get time आफ्नो लागि काम गर्ने यताउता होइन।
Yeah.
अनि हामी चाहिँ त्यो जसले दुःख पाउँछ त्यसले चाहिँ बुटहरू टल्काएर सो परेडमा गएको गए त्यस्तो पनि गर्नुपर्ने हुन्छ। It's interesting.
म आफ्नो मात्रै बुट हो नि टल्काउने, अर्काको त पर्दैन।
अर्को पर्दैन, आफ्नो हो, आफ्नो एभ्रिथिङ ओन, अर्को गर्नु के गर्नु पर्दैन।
या तपाईँ कहिले बुट टल्काउने त्यो उसमा पर्नुभयो परेडमा?
पऱ्यो एक दुईचोटि फर्स्ट फर्स्टमा जाँदाखेरि, तर पछि चाहिँ I learn एकदम। त्यसपछि मैले अनि हाम्रोमा एउटा इन्ट्रेस्टिङ भन्छ जेन्टलम्यान भन्ने हुन्छ कि, त्यो जेन्टलम्यान हुन्छ ओरेन्ज, अरूको चाहिँ ग्रे टल्ली हुन्छ, कमान्डरको जुन फर्स्ट आउने केटा त्यसको रेड टल्ली हुन्छ तालिमभरि, अनि ओरेन्ज टल्ली चाहिँ जेन्टलम्यानले पाउँछ कि, जसले राम्रो बुट साइन गर्यो एकदम निरीक्षण जसको राम्रो छ त्यसले चाहिँ जेन्टलम्यान पाउँछ।
या या ओके हजुर ओके आइरन, वेल आइरन होइन, त्यो बेड चाहिँ टक्क मिलाएर।
हजुर, वेल आइरन, हजुर टक्क मिलेको एकदमै सबै कुराले पर्फेक्ट भएपछि जेन्टलम्यान भनेर पाउँछ।
सो हजुर फिमेललाई पनि जेन्टलम्यान नै भन्छ?
म्यान हजुर, खास जेन्टल अफिसर भनेर दिन्छ दिन चाहिँ जेन्टलम्यान जेन्टलम्यान भन्छ नि त, लाइक इजी उसको लागि।
हजुर।
सो पछि त मैले पनि पाएको थिएँ त हजुर।
ए हो,
अनि त्यति बेला चाहिँ ड्युटी रेस्ट हुन्छ कि हामीले सबै कुराबाट अफ हुन्छ वान विकभरि, it's like good time हजुर, वान विक।
वाउ। A one विकको लागि हो त्यो टाइटल?
अनि फेरि लाइक चेन्ज हुन्छ नेक्स्ट विकको लागि अर्कोले पाउँछ। अनि अब त्यही मान्छेको राम्रो छ भने त उसले नै पाउँछ, तर ऊभन्दा अर्को बेटर छ भने अर्कोले पाउँछ, स्विच हुन्छ त्यो चाहिँ।
या ओके, यो चाहिँ हजुरले पोखराको एक्सपिरियन्स सुनाउँदै हुनुहुन्छ है।
हजुर हजुर हजुर
अनि पोखरामा 5 महिना बित्यो तालिम, त्यसपछि हजुर काठमाडौँ फर्किनु भयो।
बित्यो हजुर हजुर हजुर
अब पोखरामा चाहिँ अलि लाइट नै हुन्छ ट्रेनिङ कि एकदम it's very strict? त्यो इनिसियल डेजहरू भयो हजुरहरूको लागि, वार्मअप गराउने तरिकाले त्यहाँ लगिएको हो कि अलिकति पोखराको वेदरमा तपाईँहरू बस्नुहोस् हेर्नुहोस्, अलिकति पानी परेको, अलिकति घाम होइन, अलिकति चिसो भन्ने तरिकाले हो कि अनि काठमाडौँ लिएर आएर अलिकति कडा परिश्रम गराउने हो कि कसरी?
हजुर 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 हो। होइन
How does that work?
त्यस्तो चाहिँ केही हुँदैन। सो पोखराको टरेन is very nice.
Yeah.
यो हाम्रो जस्तै अब हाम्रो यो नेसनल आर्म पुलिस फोर्स एकाडेमीमा जुन म कार्यरत छु अहिले, त्यसको चाहिँ टरेन अलि हाई अल्टिट्युडमा छ नि त। सो एक पोखराको एल्टिट्युड एकदम त्यो टरेन चाहिँ एकदम राम्रो छ कुद्नलाई, सम्म ठाउँहरू यताउता खुट्टाहरू बिग्रिने चान्सेस कम हुन्छ, लामो लामो रनिङ लिन मिल्छ। त्यहाँको टरेन वाइज हाम्रो जुन यो ट्याक्टिकल कुराहरू हुन्छ, आउटडोर भन्ने कुराहरू हुन्छ। सो आउटडोर भनेको चाहिँ बाहिर गएर बस्ने, त्यहाँ गएर 2-3 दिन बसेर लाइक दिनभरि हिँडेर आफै खाना पकाउने मिस्टिन हुन्छ हाम्रो होइन, मिस्टिनमा आफै खाना गएर त्यहाँ सर्भाइभ गर्ने हो कि बाहिर गएर ब्याग स्याग जङ्गलमा गएर।
Yes. Okay.
So बाहिर गएर मा बसेर हामी चाहिँ ब्याग स्याग प्याक गरेर त्यो हाम्रो टेन्ट बनाउनु लागि सबै सामान लिएर बाहिर सर्भाइभ गर्ने हुन्छ। सो त्यहाँ चाहिँ एकोमोडेट त्यो टरेन वाइज चाहिँ त्यहाँ सहज पनि छ। सो पब्लिकबाट भर्खर सिभिल लाइफ के अरे सिभिल लाइफदेखि भर्खर मिलिट्री लाइफमा चेन्ज हुँदाखेरि चाहिँ अब बडीले त्यो जुन एउटा टरेनमा एडजस्ट हुनसक्छ त्यहाँ चाहिँ राम्रो पनि छ टरेन। अनि प्लस त्यहाँ चाहिँ किन पनि राखेको भनेपछि ब्यारेकमा राख्छौँ कि, सो केटाहरू एउटा ब्यारेकमा, केटीहरू एउटा ब्यारेकमा, त्यहाँ बसी ब्यारेकमा बसेपछि एकअर्का बिच कोअर्डिनेसन राम्रो हुन्छ।
Yeah.
अब हाम्रो एकाडेमी भनेको चाहिँ होस्टेल छ, रुम रुम छ, so room room cabin cabin जस्तो छ।
Okay.
सो त्यहाँ चाहिँ सँगै बसेपछि अब 45 जना मध्ये 40 जना केटाहरू त सँगै बस्यो नि, they got to know each other, एकअर्काको सुख दुःख बाँड्नु मिल्यो।
Yeah.
एउटा ब्यारेक भनेको त एउटा परिवार हो नि त, त्यो परिवारमा अब एउटा जुन एउटा सिस्टम छ त्यो सिस्टममा सबै कोअर्डिनेसन राम्रो होस्, कोअपरेसन राम्रो होस् भनेर त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट बनाउन चाहिँ त्यसरी राख्छ कि त्यहाँ फर्स्ट फेजमा अब 5 मन्थसँगै बसिसकेपछि पछि आएर जोसँग बस्दा पनि एडजस्ट गर्नु सक्छ है यसले भनेर।
Yeah. Okay. Yeah. Yeah, exactly.
हजुर त्यस्तो।
अनि मलाई तपाईँले सोध्न मन लाग्यो, जङ्गलमा गएर सर्भाइभ गर्नु पऱ्यो भन्नुभयो नि, is that a protected jungle?
हजुर
ठ्याक्क त्यो एपिएफले लिएको एरियामा मात्रै जानुपर्ने हो कि पब्लिक पनि आउने खालको जङ्गल हुन्छ?
त्यस्तो अब जङ्गल भन्दाखेरि चाहिँ लाइक ए त्यो एकदम डेन्स जङ्गलमा गएर बस्ने होइन कि। सो हाम्रो चाहिँ त्यो सर्भाइभल जस्तो हो, आउटडोर भनिन्छ त्यसलाई चाहिँ।
हजुर।
सो बाहिर गएर एउटा हाम्रो त्यही त्यहाँ लाइक सर्टेन प्लेसेसहरू हुन्छ, त्यहाँ गएर बस्ने भन्ने, जहाँ पाइ त्यहीँ गएर त हजुर हजुर, जहाँ पाइ त्यहीँ गएर त बस्नु मिल्दैन।
ए ओके, तोकिएको एरिया। हजुर।
सो हामी एउटा ठाउँ, त्यो एउटा लोकेसन हुन्छ, त्यहाँ लोकेसन गएर चाहिँ बस्ने। सो अनि आफ्नो ड्युटी वरिपरि जुन एरिया छ त्यसमा ड्युटी डिप्लोय गर्छौँ त्यहाँ, अनि गन विथ राइफल, अनि आफ्नो जुन रोल प्ले दिएको हुन्छ, यो ड्युटी बस्ने, यति यति घन्टा ड्युटी बस्ने भन्ने हुन्छ।
ए
अनि त्यहाँ हामीले एउटा आफ्नो टेन्टहरू गाड्छौँ, गाडेर अनि लाइक बडी बडी पार्टनर हुन्छ, बडी भनेको आफ्नो बडी पार्टनर दुई दुईवटा पेयर हुन्छ।
या या
सो मेरो चाहिँ बडी पार्टनर रिपार्ट भएको थियो, ऊ रिपार्ट भएपछि हामी तिनजना नै बडी पार्टनर भयौँ, अब केटीहरू अर्को थिएन नि त।
ओके। हजुर।
सो तिनजनाले टेन्ट बनाएर भित्र आफू बस्ने त्यस्तो त्यस्तो हुन्छ।
अनि केटीको लागि चाहिँ केटी नै मिलाइन्छ, अनि केटाहरू चाहिँ केटाहरूसँगै बस्नु।
हजुर, केटा केटाको आफू आफ्नो बडी पार्टनर, अनि हामी तिनजना केटी चाहिँ एउटा टिममा, तर लाइक टेन्ट चाहिँ सँगै हुन्छ वरिपरि, अनि ड्युटीहरू हुन्छ वरिपरि ड्युटी बस्ने, उनीहरूको हाम्रो त्यो सेफ्टीको लागि आफ्नो लागि आफै ड्युटी बस्ने हो हामीहरू, चेन्ज हुन्छ ड्युटी साँझ साँझ।
या या या। सो यो चाहिँ पोखरामा भयो।
हजुर, पोखरामा हजुर।
अनि काठमाडौँ आइसकेपछिको अनुभव?
सो त्यति बेला फर्स्ट फेज हुन्छ, त्यति बेला चाहिँ सबै कुरा फौजकै रिलेटेड कुराहरू सिकाउँछ हामीलाई होइन, फौजमा के हुन्छ यताउता, यो फौजी ल्याङ्ग्वेजेसहरू सबै कुराहरू त्यति सिकाउँछ। सो यहाँ आएपछि सेकेन्ड फेजमा चाहिँ अलि बाहिरको कुराहरू, कानुन सम्बन्धी कुराहरू, अलि बाहिरको जस्तै अब यो डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरूमा डिस्कसन हुन्छ यहाँ आएर सेकेन्ड फेजमा चाहिँ। सो फर्स्ट फेजमा चाहिँ किन पनि टफ हुन्छ भने चाहिँ एउटा बाहिर सिभिलियन लाइफदेखि मिलिट्री लाइफमा चेन्ज हुन चाहिँ त्यो जुन एउटा स्ट्रगल गरे हुन्छ त्यो चाहिँ अलिक गाह्रो हुन्छ।
या।
सेकेन्ड फेजसम्म आइसक्दा चाहिँ अलिक रुटिनमा युज टु भइसकेको हुन्छ नि त। अनि सो एकाडेमी आएर अब रुम सिस्टममा बस्ने अनि अलि एउटा रुटिनमा ढलिसकेको हुन्छ, अनि okay I'm like used to it भन्ने जस्तो हुन्छ।
या।
अनि सो थर्ड फेजमा आउँछ चाहिँ अफिसरसिप सिकाउँछ। अनि हाम्रो जस्तै अफिसमा चाहिँ अफिसर क्याडेट ट्रेनिङमा चाहिँ मेस नाइटहरू पनि हुन्छ। सो मेस नाइट भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले आफै लाइक सबै प्रिपरेसन गर्छौँ। फर्स्ट फेजमा चाहिँ हाम्रो सिआई सर भनेको चाहिँ हाम्रो तालिमको सबैभन्दा सिनियर भनेको एसएसपी बस्नुहुन्छ अफिसर क्याडेटमा चाहिँ।
ओके।
सो त्यसमा चाहिँ फर्स्ट फेजमा चाहिँ एसएसपी सर आउनुहुन्छ होइन। अनि सेकेन्ड फेजमा चाहिँ जस्तै हामी यहाँ एकाडेमी आयौँ, एकाडेमीको जुन सर हुन्छ डिआइजी सर हुन्छ, सो उहाँ आइसिन्छ होइन।
या।
त्यसपछि थर्ड फेजमा चाहिँ आइजी सरै आएर अनि प्रोग्राम त्यो मेस नाइटमा चाहिँ प्रमुख अतिथिको रूपमा आएर चाहिँ त्यो प्रोग्राम ओपन गर्छ। अनि कस्तो हुन्छ भने त्यो मेस नाइटमा चाहिँ सबै लाइक मेस एटिक्युड, डाइनिङ म्यानर्सहरूदेखि लगेर अफिसरसिप, अनि कसरी मेसमा टेबलमा बसेर खाने।
ओके। या।
अनि टेबल चाहिँ हाम्रो कस्तो हुन्छ भने चाहिँ दुई तिनवटा अफिसर क्याडेट अनि like DSP sir, SP sir, SSP sir, DIG sir सबैजनाको त्यो दर्जा मिलाएर राखेको हुन्छ।
हजुर।
त्यसमा चाहिँ लाइक सरसँग कसरी कोर्डिनेट गर्ने, लाइक सुरु गर्दाखेरि कसरी खाने, त्यस्तो सबै कुराहरू हामीलाई सिकाउँछ। अनि त्यही अनुसार चाहिँ हामीले त्यो मेस नाइट चाहिँ हामीले कन्डक्ट गरेर अनि एन्ड अप गर्छौँ।
ग्रेट है। So from etiquettes to weapons होइन, फ्रम त्यो काँटा चम्चा कसरी चलाउनेदेखि लिएर गएर राइफल्सहरू कसरी चलाउने।
हजुर हजुर हजुर, चलाउने, हजुर हजुर हजुर,
अनि interesting. Do you remember the first time you picked up a rifle? Like of course त्यो त भित्र सर्भिसमै आइसकेपछि थियो होला।
yes I do, course, हजुर हजुर, course.
How was the feeling?
So हामीलाई चाहिँ फर्स्ट फेजमा चाहिँ हामीलाई त्यो राइफलहरू केही पनि दिँदैन लाइक डिएसटीहरूमा। पछि जब त्यो हाम्रो फेज फेज अनुसार सेड्युल हुन्छ कि यतिखेर अब यिनीहरूको वेपन भने नि फर्स्टचोटि समात्दा चाहिँ कति गरुङ्गो लागेको थियो कि आफूलाई, गरुङ्गो पनि लागेको थियो।
Yeah.
अनि सधैँ अब त्यो बोकेर कुद्नुपर्छ भन्ने थाहा थियो नि त।
Yeah.
सो त्यसपछि चाहिँ हामी ब्याटल अनि त्यो हतियार बोकेर कुद्छौँ कि 5 केजीको ब्याटल हुन्छ अनि 4 पोइन्ट कति राइफल हुन्छ, त्यो लिएर नै कुद्ने हो बिहान एभ्री मर्निङ त्यो PT टाइममा।
Yeah. हजुर।
अनि फर्स्टमा त अब वेपन आउने बित्तिकै वेपन आउँदा इन्ट्रेस्टिङ लाग्छ नि त आफूलाई।
Yeah.
अनि तर पछि पछि त्यो डेली समातेर कुद्दा चाहिँ ओ my God गाह्रो हुँदो रहेछ जस्तो लागेको थियो त्यसरी त।
Yeah.
अनि फर्स्टचोटि राइफल आउँदा चाहिँ अब पहिला चाहिँ लियो अनि इन्ट्रेस्टिङ लाग्यो त्यो, अब त्योबाट फायरिङ यताउता भन्दाखेरि।
Yeah.
अनि बिहान भोलिदेखि यही गएर ब्याटल बनाएर तिमीहरू कुद्नुपर्छ भनेपछि चाहिँ अनि ओ my God जस्तो।
So battle बनाएर भनेको चाहिँ के हो त्यो भनेको?
सो ब्याटल भनेको हाम्रो पाउच हुन्छ अनि पछाडि यो 14 आइटम भन्ने हुन्छ। तपाईँ 14 आइटम भनेको चाहिँ त्यसमा हाम्रो सबै नेसेसरी इक्विपमेन्ट के सियो धागोदेखि लगेर हामीले केटीहरूको हेयर नेटदेखि लगेर अन्डर गार्मेन्ट्स यिनीहरू सबै कुरा राख्छौँ।
या।
सो that जहाँ गएर के पनि हामीलाई पऱ्यो भने so that we can change it भनेर कि कतै बाहिर जाँदा जाँदा त्यो चाहिँ पहिला वार टाइमदेखि प्रिपेरेसन गराएको त 14 आइटम भनेको चाहिँ ब्याटलमा हालेर जाने, जहाँ पनि गएर मान्छेले त आवश्यक एकदम बेसिक निडहरू हुन्छ नि, साबुन भयो, टुथपेस्ट, ब्रसहरू, एकदम बेसिक निड हामीलाई चाहिने सामानहरू त्यो चाहिँ हामीले अलवेज क्यारी गरेर अनि वाटर टुमलेट सो अनि त्यो ब्याटल टाई अप गरेर अनि क्यारी त्यो राइफल अनि रनिङ गर्नु
ओ ओके। हजुर। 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 या। हजुर। ए so when you are doing the PT यो सबै लिएरै गर्नु पऱ्यो।
हजुर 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 हो हजुर, ट्रेनिङ फेजमा हजुर।
इन्ट्रेस्टिङ। त्यो ट्रेनिङको फेजमा पनि है?
45को डिएसटीमा चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ हामीलाई युज बनाएर खाली हात कुदाउँछ।
या।
त्यसपछि पहिला बुट लगाएको हुन्न कि त, कालो बुट त हेभी लाग्छ नि त पहिला त पिटी बुट पिटी सुजमा कुदाउँछ।
या। या।
त्यसपछि बुट आउँछ, बुट आएपछि ब्याटल आउँछ, अनि त्यसपछि हतियार आउँछ, अनि त्यसपछि युज टु हुन्छ।
या। या।
अनि हतियारको त्यो गोला बारुदहरू पनि बोकेर हिँड्नुपर्छ कि?
गोला बारुद चाहिँ हामी आउटडोर जाँदा बोक्छौँ, रेगुलरमा चाहिँ बोक्दैनौँ त्यसको।
हजुर। ओके। अनि अब using the weapons, like when did you start getting trained?
हजुर,
तपाईँको तालिम चाहिँ कहिले सुरु भयो वेपन्ससँगको?
हाम्रो चाहिँ त्यो जेएसटी पछि नै इन्ट्रोडक्टरी फायरिङ भनेर 5 राउन्ड दिन्छ हामीलाई। सो 5 राउन्ड चाहिँ हामीले त्यति बेला फायर गरेको थियौँ लामपाट उतै पोखरा हुँदाखेरि। त्यसपछि पछिको चाहिँ हाम्रो फायरिङ भन्ने फेजै हुन्छ, त्यहाँ फायरिङ यति राउन्ड फायरिङ भनेर हाम्रोमा आएको हुन्छ। सो त्यही फायरिङ रेन्ज छ हाम्रो त्यही त्यो ट्रेनिङ सेन्टर अलिक तल।
हजुर।
सो त्यही नै हामीले फर्स्ट फायरिङ गरे 5 राउन्ड इन्ट्रोडक्टरी फायरिङ। त्यति बेला चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो फायरिङ गर्दाखेरि चाहिँ।
या, अनि त्यसमा पनि like do you get ranked? तपाईँको ऱ्याङ्क आउँछ?
हजुर, त्यो चाहिँ ऱ्याङ्क भन्दा पनि मार्क्स हुन्छ। सो त्यो मार्क्स चाहिँ हामीलाई एडअप हुन्छ पछि 5 राउन्ड 5 marks.
A, so you only get 5 rounds?
फर्स्टमा इन्ट्रोडक्टरी फायरिङमा, पछि चाहिँ हामीले 130 or something त्यस्तै राउन्ड पछि चाहिँ पछिको फायरिङमा चाहिँ त्यति आउँछ,
सो वेट, तपाईँको कति राउन्ड्सहरू तपाईँले फायर गर्नुभयो, तपाईँको त्यो पनि काउन्ट हुन्छ?
नम्बर हुन्छ। हजुर, so the more we shoot the more number we get.
So what do you mean the more you shoot? Like shoot गर्नलाई त is it tough to shoot?
No, like अब टार्गेटमा हान्छ कि हान्दैन भन्ने हो नि त। okay ल, मैले चाहिँ 550 राउन्ड्स पाएँ होइन सपोज।
Okay, got it.
सो 50 राउन्डै मेरो टार्गेटमा लाग्यो भने मेरो 50 मार्क्स आयो, एउटा पनि लागेन भने 0 मार्क्स।
Yeah, त्यो मार्क्स केमा काम लाग्छ?
त्योमा चाहिँ हाम्रो व्यवहारिक नम्बर हुन्छ यतापट्टि, सैद्धान्तिक र व्यवहारिक हुन्छ।
या, हजुर।
सैद्धान्तिक is only academically like quiz अनि त्यो मिड टर्म्सहरू हुन्छ त्यसमा चाहिँ होइन। अनि यता व्यवहारिक भनेको चाहिँ रनिङ, त्यसपछि प्रेजेन्टेसन्सहरू लाइक यो फायरिङ, सबै कुरा एडअप भएर अनि लास्टमा रिजल्ट आउँछ।
ग्रेट। अनि कुनै कुनै पोइन्टमा चाहिँ त्यो सिन्स अलि पुरुषको मेजोरिटी भएको सङ्गठन नै छ, अब let's accepted.
हजुर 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 हजुर, Course.
अनि अहिले अब हाम्रो सङ्ख्या पनि बढ्दैछ, तपाईँ खोलाबाट प्रवेश गर्नुभएको छ, इट्स ग्रेट.
हजुर हजुर
कुनै पोइन्टमा चाहिँ त्यो त्यहाँको प्र्याक्टिसेसले चाहिँ अलिकति अप्ठ्यारो पारेको थियो तपाईँलाई? अब त अघि नै हामीले हेयर कटको नि कुरा गरेको थियौँ नि तपाईँको, होइन?
हजुर हजुर।
Can you tell a little bit about it?
So like if possible and if I can show that in my screen.
Yeah, कुन के?
Photo चाहिँ अब क्याडेट हुँदाखेरि आफू कपाल काटेको फोटो चाहिँ।
ए, okay, yeah, we'll be showing it on the screen.
so
Yeah.
like यो फोटो चाहिँ हामी तालिममा हुँदा चाहिँ हाम्रो जति लामो कपाल भयो भने सबै बोइस कट काट्ने हो। सो ट्रेनिङभरि नै हाम्रो बोइस कट हुन्छ हेयर चाहिँ।
Okay,
so त्यति बेला चाहिँ कपाल पाल्यो भने चाहिँ अलि असहज हुन्छ तालिममा, like बिहान।
so boys cut as in like मेरो जत्रो सानो सबै फिमेलको पनि?
हजुर, तपाईँको जत्तिकै हुन्छ, योभन्दा नि अलिक छोटो हुन्छ। हजुर। सो यो चाहिँ कस्तो छ भने चाहिँ हामी बाहिर जाँदा चाहिँ कतिले भाइ भनेर बोलाउँछन् होइन।
या,
सो फिमेल वासरुम जाँदाखेरि "Oh, this is for females, like you can go in that" भनेर मेलको वासरुम देखाउँछन्। सो त्यस्तो त्यस्तो इन्सिडेन्ट चाहिँ भएको छ कि हामीलाई।
सो तपाईँ एपिएफमा प्रवेश गर्नको लागि एक्जाम दिनुभयो सबै, did you know all of this is going to happen?
हजुर हजुर, I knew, कपालहरू काट्छ यता त भनेर सबै थाहा थियो मलाई, किनकि आर्मीमा पनि कपाल काट्ने गरेको थियो। सो पुलिसमा चाहिँ काट्नु पर्दैन भनेर I knew होइन।
हजुर।
एपिएफमा चाहिँ काट्ने गरेको छ भनेर मलाई थाहा थियो, किनकि कति धेरै म क्याडेट डायरिज भनेर एपिएफको इन्सपेक्टरहरूले कपाल काटेको हाल्दा हुन्थे।
Yeah.
So I knew somehow कपाल काट्नुपर्छ भनेर। त्यो कपाल काट्नलाई चाहिँ I was mentally prepared. मेरो कपाल एकदमै लामो थियो, सो यहाँसम्मै थियो पहिला चाहिँ।
Yeah.
पछि मैले अनि अलिक बाहिरबाट जाँदा नै भित्र गएर एकदम एकदम काट्दाखेरि चाहिँ हुन्छ भनेर मैले बाहिर नै यति काटेर गएको थिएँ कि। सो यसपछि म तालिमपछि आएको कपाल हो यति चाहिँ मेरो।
Okay. Okay, great.
So मेरो तपाईँको भन्दा एकदम अझै अझै छोटो थियो भनौँ।
My God. अनि like any stories about like not being happy with the hair cuts and anything तपाईँको साथीहरूको, or were they all prepared? सबैजना रेडी हुनुहुन्थ्यो?
सबैजना रेडी हुनुहुन्थ्यो हजुर। अनि सबैभन्दा त्यो अनह्याप्पी मुमेन्ट चाहिँ साडी लाउँदाखेरि हुन्थ्यो कि।
ओके.
सो हजुर, अझ लाइक सिभिल मान्छेलाई कति धेरै थाहा होइन।
Yeah.
हामी खाना खान जाँदाखेरि चाहिँ खाना खाएपछि रोल कल हुन्छ। रोल कल भनेको चाहिँ दिनभरिको like if they have any grievances, के प्रब्लमहरू छ भने साँझ सरहरू आएर like if you guys have something, दिनमा केही भयो त भनेर सरहरूले चाहिँ हामीसँग एउटा फोरम जस्तो दिनुहुन्छ।
Yeah.
त्यसमा चाहिँ हामी बोल्ने हुन्छ कि। त्यसमा बोल्ने भने लाइक केही प्रब्लम छ भने हाम्रो चेन अफ कमान्डबाट रिपोर्ट गर्दै जाने, अनि त्यो रिपोर्ट चाहिँ माथिसम्म बढ्छ, सरहरूसँग बढ्छ।
Yeah.
So त्यो टाइममा चाहिँ हाम्रो एभ्रिडे ड्रेस कोड हुन्छ कि, लाइक साँझ जाँदाखेरि चाहिँ you need to like put on formal अनि you need to go to have dinner.
Okay. So every day ट्रेनिङमा?
Every day. Yes, ट्रेनिङमा।
Okay, let me ask this. So तपाईँ बिहान उठ्नुभयो करिब करिब 6 बजे?
हजुर, No, 4।
Okay,
ट्रेनिङमा 4।
4 AM तपाईँहरू उठ्नुभयो, उठेपछि मोस्ट प्रोब्ली सावर,
हजुर हजुर। सबभन्दा लाइक we do आफ्नो लाइक ब्रसहरू चाहिँ एकदम बेसिक कुराहरू जुन हामीले।
बेसिक कुराहरू गऱ्यो, त्यसपछि तपाईँ रनिङमा जानुभयो?
हजुर हजुर। नो, त्यसपछि हाम्रो एरिया फटिक हुन्छ। फटिक भनेको एरिया क्लिनिङ, आफूलाई एक एकवटा ठाउँ दिएको हुन्छ।
ओके
त्यो अफिसर क्याडेटको तालिममा पनि आफ्नो अफिसर क्याडेटहरूलाई एउटा एरिया छुट्याइएको हुन्छ, त्यो area चाहिँ तिमीले क्लिन अप गर्नुपर्छ भनेर।
okay ओके.
सो त्यो हामी एरिया क्लिन अप गर्न जान्छौँ। सो एरिया क्लिन अप गरेर आइसकेपछि चाहिँ कोही चाहिँ फ्रेस भएर अगाडि चाँडो उठ्यो भने फ्रेस भएर जाने हो, नत्र हामी फर्स्टमा चाहिँ मास्टर फलिङ भन्ने हुन्छ। मास्टर फलिङमा चाहिँ एभ्रीबडी गेट टुगेदर। त्यहाँ भएपछि ल तिम्रो त्यसपछि सबैजना उठिसक्यो भनेर एउटा त्यतिखेर चाहिँ सर कोही सरहरू आइसिन्छ, कहिले चाहिँ कमान्डरले जुन हाम्रो कोर्स सिनियर हुन्छ, कोर्स सिनियरले चाहिँ अब यो यो एरियामा छुट्याइसकेको हुन्छ, अनि आफ्नो एरिया डिस्प्याच हुने। सो आफ्नो एरियामा गएर क्लिनअप गर्ने गर्ने, अनि आएर फ्रेस भएर अनि युनिफर्म हाम्रो त्यो चुस्ता बुट भन्छ युनिफर्म लाएर ब्याटल हतियार ल्याएर, अनि सो हतियार चाहिँ कोतमा हुन्छ, कोत भनेको हतियार राख्ने ठाउँ। सो हामी सबैजना लाइनअप भएर कोतमा गएर हतियार बुझेर अनि
तपाईँको लागि तोकिएको हतियार हुन्छ कि एउटा उठाउने हो?
आफ्नो आफ्नो नाममा भरपाई गरेको हुन्छ। जस्तै मेरो सीता महत्रा भयो भने मेरो यति नम्बरको हतियार भनेर त्यहाँ सबै हुन्छ।
ग्रेट।
सो what ever त्यो हतियारलाई हुन्छ त्यो म रेस्पोन्सिबल हुन्छु त्यसको लागि।
त्यसपछि चाहिँ
अनि त्यसपछि चाहिँ हामी पेटी ग्राउन्डमा जान्छौँ। सो पेटी ग्राउन्डमा हामी पेटी मिल्छौँ। अनि त्यसपछि पेटी मिलेपछि चाहिँ जस्तै अब रिपोर्टहरू दिने सरहरूले रिपोर्ट दिने च्यानल हुन्छ।
या
त्यसपछि पेटी सुरु हुन्छ, अनि रनिङ, त्यसपछि रनिङ पछि फ्रेसअप, फ्रेसअप पछि ड्रिल खेल्छौँ।
फ्रेस भनेको when does the shower happen?
त्यही पिटी कुदेपछि, PT कुदेपछि हजुर
Okay, yes, yeah. त्यसपछि चाहिँ तपाईँ आउनुहुन्छ, सावर लिनुहुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको यो क्लास सेसन्सहरू।
हजुर। अनि क्लास परेड हुन्छ, ड्रिल।
ओके, अगेन त्यो ड्रिल भनेको चाहिँ how does that happen?
हजुर, ड्रिल हुन्छ। Drill भनेको चाहिँ लाइक आफ्नो युनिफर्म हुन्छ ड्रिल बोलाउनलाई। सो ड्रिलमा चाहिँ हाम्रो त्यो अब जुन हामीले पासिङमा परेड खेल्छौँ नि,
त्यसको पनि छुट्टै युनिफर्म हुन्छ?
फर्स्ट फेजमा चाहिँ हाम्रो त्यो अर्को सर्ट जस्तो हुन्छ, डाङ्ग्री भन्ने लुगा हुन्छ। पछि हाम्रो एक नम्बर जस्तो हाम्रो युनिफर्म हुन्छ, त्यही युनिफर्ममा जान्छौँ हामी चाहिँ। एक नम्बर अर्को युनिफर्म हुन्छ, सो त्यसमा जान्छौँ हामी चाहिँ।
ओके, हजुर।
अनि कहिले चुस्तामा हुन्छ, फर्स्ट फेजमा चुस्तामा, पछि एक नम्बर आइसकेपछि एक नम्बर युनिफर्म हुन्छ हाम्रो त्यो। अनि त्यो फर्मल लाएर त्यो ड्रेस लाएर जान्छौँ। सो परेपछि लन्च, सो लन्च पछि क्लासेस।
अनि परेड पछि चाहिँ? हजुर, लन्चको पनि सेपरेट ड्रेस हुन्छ?
हजुर, लन्च सेपरेट हुन्छ। लन्चमा चाहिँ पिट जस परेड चाहिँ खेल्न जान्छ त्यसमा लन्च खान जाने हो।
ओके।
बिहान चाहिँ हुँदैन, साँझ चाहिँ डिनर खानुभन्दा अगाडि नै जहिले फर्मल लाएर अनि you need to go for dinner, coat shirt pant लाएर। अनि हप्तामा एक दिन चाहिँ त्यो केटाहरूले दौरा सुरुवाल अनि हामी चाहिँ साडी लाउने हुन्छ। त्यो साडी लाउने टाइममा चाहिँ हामीलाई कपाल छोटो भयो भने त्यो चाहिँ पिन्च हुन्थ्यो क्या, like oh my god we look very ugly. केटाहरूले साडी लाउँछ देखिन्थ्यो नि त कपाल नहुँदा त। अनि अझै अघि फोटो पनि देखाइहालेँ। सो त्यो हेयर कट अनि साडी अनि लाइक ओ my God.
Yeah. Interesting है।
हजुर
तपाईँको दिनमा त्यो so every day, so you have like at least three different dresses, at least three different dresses.
हजुर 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 हजुर
त्यो ड्रेसेस भन्दा uniforms.
हजुर
Interesting, that's a lot. अनि ओके, त्यसपछि को यो जुन फेज वाइजमा गइरहेको छौँ नि हामीले तालिममा, यो चाहिँ कुन फेजको कुरा गर्दैछौँ?
हजुर हजुर हजुर।
Is
so it's every फेजमा हो त्यो त, सबैको फेजमा हो। हाम्रो चाहिँ first phase, second phase, third phase हुन्छ। सो उता पोखरामा चाहिँ अलि इनिसियल फेज भएर त्यो भित्रकै फौजको कुराहरू हुन्छ। सेकेन्ड फेजमादेखि बाहिर बाहिर कुराहरू, अब जस्तै पब्लिक रिलेसन्सहरू कुराहरू, बाहिर गेस्ट लेक्चर्सहरूको कुराहरू, अरू ठाउँबाट पाहुना सरहरू आउनुहुन्छ।
yeah.
अनि त्यसपछि इन्डिभिजुअल रिसर्च पेपर प्रेजेन्टेसन्सहरू, केस स्टडीहरू सेकेन्ड फेज थर्ड फेजमा हुँदै हुँदै गर्दा त्यो चाहिँ सिलेबस अनुसारको हामीले पढाउँछ, त्यो डिफ्रेन्ट हो। अरू यो सिलेबस त it's like regular routine फर्स्टदेखि 16 मन्थसम्म, Plus after 16 months हामी फिल्डमा जान्छौँ 7-8 महिना।
Wow. Yeah.
त्यसपछि वाइयुज हुन्छ, वाइयुज भनेको यङ अफिसर्स ट्रेनिङ 4 मन्थ्सको।
सो त्यो चाहिँ आफ्टर ट्रेनिङ,
हजुर, यो चाहिँ बेसिक पछिको ट्रेनिङ हो। फेरि बेसिक पछि चाहिँ फिल्डमा जान्छौँ हामीहरू।
सो तपाईँको फुली लगाइसकेपछिको कुरा हो यो।
हजुर हजुर, फुल लगाइसकेपछि, फुल लगाइसकेपछि हामी फिल्डमा गयौँ होइन, आफ्नो दरबन्दी जान्छौँ।
ओके, फुली लगाइसकेपछि
दरबन्दी भनेको आफ्नो कार्यरत जुन स्थान हुन्छ।
तपाईँको चाहिँ कहाँ पऱ्यो?
मेरो एसटिएफ बटालियनमा थियो।
हजुर
सो it's यो चाहिँ स्वयम्भू हलचोक पछाडि, हाम्रो हेडक्वार्टरभन्दा पछाडि छ।
हजुर,
सो त्यहाँ मेरो फर्स्ट पोस्टिङ, मेरो मदर युनिट हो त्यो चाहिँ।
ओके,
त्यहाँ चाहिँ म आफ्नो पास आउटपछि म त्यहाँ मेरो मदर युनिट पुगेँ।
हजुर।
त्यसपछि 8-9 महिना त्यहाँ बसेपछि चाहिँ म मेरो साउनमा वायुजको लागि, मेरो हाम्रो नोमिनीबाट वायुज युवक अधिकृत तालिममा भन्दा हाम्रो ब्याचको नाम आउँछ। त्यसपछि हामी फेरि वायुजको लागि जान्छौँ। वायुज फेरि फुली खोल्छौँ, फुली खोलेर सबै गोल गर्छौँ। क्लासमा चाहिँ फुली लाउँछौँ, बिहान पिटी कुद्दा चाहिँ फुली खोलेर पिटीहरू कुद्नुपर्छ।
सो वाइएसमा चाहिँ कहाँ जानुभयो तपाईँ?
पोखरा।
अगेन सो एसटिएफको जुन त्यो मदर युनिटमा तपाईँ जानुभएको थियो नि, त्यहाँ चाहिँ कस्तो थियो for 8 months?
हजुर हजुर।
Like what did you do?
8 months चाहिँ लाइक मेरो लागि लर्निङ फेज पनि थियो, मेरो मदर युनिट फर्स्ट होइन। So everything new to me. अनि त्यहाँ अब सरहरू पनि, सिनियर सरहरू, अरू मभन्दा एक दुई ब्याच सिनियर सरहरू पनि हुनुहुन्थ्यो। सो मलाई हेल्प गर्नुभयो, लाइक युनिटमा यस्तो यस्तो हुन्छ, जो हाम्रो जब नेचर यस्तो यस्तो छ, यसरी हामी काम गर्छौँ, जस्तै अब र्यालीहरूमा यसरी हामी डिप्लोय हुन्छौँ।
Yeah.
अनि यसो दुई तिनवटा र्यालीहरूमा म सरहरूसँग गएँ पनि होइन, कति धेरै कामहरू सिकेँ पनि त्यहाँबाट।
Yeah. Yeah.
अनि सो मेरो लागि चाहिँ एकदम लर्निङफुल थियो। अनि त्यहाँ जस्तै अब mother unit चाहिँ Crowd management, हजुर, Rally.
So rally as in crowd management? Okay.
अनि जस्तै मदर युनिट चाहिँ अलिक स्पेसल हुन्छ कि आफ्नो लागि। फर्स्ट पास आउट हुने बित्तिकै गएको हुन्छ, नयाँ यताउता सबै थोक नयाँ हुन्छ नि त। त्यति बेला चाहिँ आफूलाई अब सिनियर सरहरूले चाहिँ एकदम लाइक नर्मलाइज गरिदिएपछि कन्डिसन एकदम सहज हुँदो रहेछ।
Yeah.
So मलाई सरहरू हुनुहुन्थ्यो, एकदम हेल्प गर्ने सरहरू हुनुहुन्थ्यो। मलाई चाहिँ यस्तो यस्तो अप्ठ्यारो नमान्नु, कहिले के यस्तो भएछ यस्तो भएछ, कहिले काहीँ मिस्टेक्सहरू पनि हुन्छ नि त। लाइक अब ह्युमन मसिन एरर त ह्युमन एरर त it's normal.
Yeah.
So त्यस्तो हुँदा पनि लाइक अप्ठ्यारो आत्तिनु पर्दैन, यस्तो हुन्छ यस्तो हुन्छ सिकाउने सरहरू पनि हुनुहुन्थ्यो।
Yeah.
So त्यो सरहरूप्रति जहिले म लाइक लाइफ टाइमभरि नै I'm so thankful. उहाँहरूले गर्दा पनि मलाई कति ग्रुम अप गर्ने भयो।
Yeah. Yeah.
अब किनकि अब कति ठाउँमा आफूलाई सोध्न पनि सकिन्न होइन, अनि कति मिस्टेक भएपछि ला के गर्ने भनेर माइन्डमा हुन्छ।
Yeah.
तर एकदम अनि त्यो हाम्रो बटालियन गढ हो सानो एकदम, त्योबाट कति धेरै कुराहरू सिकेँ मैले, ड्युटी डिप्लोइमेन्टहरू हाम्रो। अनि अब हेडक्वार्टर नजिकको गढ हो त्यो, हाम्रो चाहिँ हेडक्वार्टर मातहतको हो कि त्यो गढ चाहिँ।
Yeah. Yeah.
So डिफ्रेन्टहरू प्रोग्रामहरू हुँदा पनि हामी त्यहाँ लाइक एसोसिएट हुन्थ्यौँ। अनि धेरै कुराहरू सिकेँ मैले आफ्नो मदर युनिटमा।
त्यसपछि चाहिँ हजुर पोखरा जानुभयो फेरि?
हजुर, 4 मन्थ्सको training थियो।
For how many months was it?
अनि हजुर, it's like more tough.
So त्यो अगेन अ ट्रेनिङ?
वाइओज भनेको यङ अफिसर्स ट्रेनिङ।
हजुर।
त्यसमा चाहिँ कस्तो हुन्छ भनेपछि अब बेसिकमा चाहिँ हामीले अलिक प्याकहरूसँग युज टु हुन्नौँ।
या।
सो वाइओज ट्रेनिङ भनेको केटाहरूको कमान्डोको लागि पनि गरिन्छ, कमान्डोको लागि गरिन्छ। केटाहरूको चाहिँ कमान्डो फेज हुन्छ, हाम्रो केटीहरूको चाहिँ हुँदैन कमान्डो फेज।
Why?
जस्तै वाइओज र कमान्डो is for केटाहरू बोइजहरूलाई, हाम्रो चाहिँ वाइओज मात्र हुन्छ, यङ अफिसर्स ट्रेनिङ।
ओके, हजुरहरूले लिन्छु भन्यो भने पनि पाइँदैन?
अहिलेसम्म चाहिँ छैन, किनकि त्यो कमान्डोले पछि फिजिकल ह्युमन लाइक फिमेल बडीहरूमा इफेक्ट गर्छ, प्रेग्नेन्सी जस्तो लिएर कुराहरूमा।
ए
it's like very tough के कमान्डो। 45 days plus 7 डेजको प्री कमान्डो गरेर 52 डेज हुन्छ।
हजुर
सो त्यो एकदमै टफ हुन्छ। त्यसमा स्टार्भ गर्ने हो 52 डेज, खानाहरू एकदम लिमिटेड दिन्छ। अनि त्यो एकदमै मान्छेहरू 18 केजी 20 केजी दुब्लाउँछन्।
हजुर।
सो हामीले यो तालिम गरेपछि मात्रै हामीले कमान्ड गर्न पाउँछौँ कि। लाइक कमान्ड भनेको बेस बिओपीमा कमान्डर चाहिँ इन्सपेक्टर भएर जान्छ नि त, बिओपी पति बेस पति भएर इन्सपेक्टर हुने हो नि त।
या या।
सो अन्टिल एन्ड अनलेस हामीले यो वाइओज ट्रेनिङ गर्दैनौँ, so we won't be able to go there and be commander.
Okay, so यो वाइओज ट्रेनिङ र कमान्डो ट्रेनिङमा चाहिँ ठ्याक्क अलिकति के फरक छ? जस्तै कमान्डो ट्रेनिङमा स्टार्भिङ गरिन्छ भन्नुभयो नि, अनि वाइओजमा चाहिँ के हुन्छ फेरि?
हजुर, सो वाइओजमा चाहिँ हामीले आफ्नो रनर लिन पाउँछौँ, काम गर्ने मान्छे। रनर भनेको काम गर्ने हाम्रो हेल्पर हुन्छ नि।
Yeah
so like हाम्रो बिहान अब पिटी कुदेर आएपछि हाम्रो जो जस्तो लुगाहरू धुनुलाई चाहिँ एउटा हेल्पर लिन पाउँछौँ हामीले। सो that एकदम प्याक रुटिन हुन्छ, त्यो भ्याइँदैन नि त आफूले टाइम म्यानेजमेन्ट गर्न।
yeah yeah yeah
त्यसपछि क्लास अनि साँझ पनि एकदम ऊहरू सिफ्टहरू एकदम कम्प्याक्ट हुन्छ, त्यही भएर त्यो गर्नु पाउँछौँ। खानाहरू खान पाउँछौँ हामीले वाइओजमा होइन, त्यो रेस्ट्रिक्सन हुँदैन।
yeah
Like we can eat whatever we want, आफ्नो डाइटहरू सबै खान पाउँछौँ हामीले।
yeah. So you can is the food cooked inside or बाहिरबाट अर्डर गर्ने? What how does that work?
Like बाहिरबाट भन्नाले हामीले आफ्नो फ्रुट्सहरू मगाउनु मिल्छ, आफ्नो रनर हुन्छ बाहिरबाट खानेलाई कुनै रेस्ट्रिक्सन हुँदैन कि, like no boundaries at all.
A okay okay, I see I see.
तर कमान्डोमा चाहिँ like you are not allowed, you have no access for like junk food, बाहिरको खानेकुराहरू nothing. You are allowed to eat whatever the instructor will allowed to give.
Yeah. हजुर।
अनि त्यसपछि लाइक बिहानको खाना अनि whatever you get in like breakfast
So यो कमान्डो ट्रेनिङ चाहिँ only for men, only for boys.
only for boys. Boys हजुर।
अनि यो दुइटै ट्रेनिङ चाहिँ एउटै टाइममा एउटै प्लेसमा भइरहेछ कि फरक फरक समयमा भइरहेछ?
नो लाइक वाइओज त केटाहरू पनि गर्छ। सो हामी वाइओजमा पनि दुइटा फेज हुन्छ, डब्लुटी र पिसी होइन।
ओके
सो हामी त्यो वाइओज गरेर हाम्रो जस्तै आज वाइओजको लास्ट दिन भयो भने चाहिँ वाइओज सिद्धियो भन्छ, सिद्धिएपछि 4 डेज ब्रेक दिन्छ केटाहरूलाई, कमान्डोको लागि प्रिपरेसन भएर आऊ भनेर, सामानहरू ल्याएर आऊ यताउता भनेर।
ओके।
अनि हामी चाहिँ आफ्नो युनिट रिटर्न ब्याक हुन्छ।
हजुर
सो केटाहरू चाहिँ कमान्डोको लागि फिर्ता हुन्छन् युनिटमा।
हजुर
45 days plus 7 days उनीहरू स्टार्भ गर्छन् भनौँ, दुःख गर्छन्, आफ्नो एउटा कमान्डो भन्ने एउटा जुन जोस जागर हुन्छ तिनीहरूलाई।
हजुर हजुर।
अनि पछि तिनीहरूले कमान्डो सिद्धेपछि चाहिँ कमान्डो जस्तै उनीहरूको नि कमान्डोमा एउटा अब डिफ्रेन्ट एउटा प्याटर्न हुन्छ कमान्डोको, त हामीले अब देखेनौँ, मेरो ब्याचमेटहरूलाई थाहा हुन्छ।
Yeah yeah yeah
अनि हामी चाहिँ लास्टमा जुन दिन केटाहरूको कमान्डो सिद्धिने हुन्छ त्यो दिन चाहिँ अनि जान्छौँ, गएर अनि सबैजना फोटो खिच्छौँ। त्यसपछि सर्टिफिकेट पाउँछौँ हामीले त्यो दिनै, wise certificate पाएपछि।
yeah
अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ सबैजना अब कमान्डो भएपछि केटाहरू पनि अब उनीहरू आफ्नो कमान्डमा जान पाउने authorise भयो तिनीहरू चाहिँ।
yeah yeah yeah.
So हामी त वाइएस भएर पिसी दिने बित्तिकै हामीलाई त्यो अथोराइज भइसकेको हुन्छ।
यो एकदमै एकदमै डम क्वेसन, यो कमान्डमा जाने भन्नुभएको छ नि तपाईँले, what does that mean?
हजुर, कमान्डमा जाने भन्नाले जस्तै अब इन्सपेक्टर भएर बिओपी बेस कमान्डर भएर जान्छ नि त। सो त्यो हाम्रो कमान्ड हो कि कमान्ड काउन्ट हुन्छ। त्यहाँ गएर लाइक how you work बिओपीमा, उता गएर बोर्डरमा गएर तिम्रो कतिको वर्कआउट गर्छौ, like how do you work out there.
Yeah yeah yeah.
अनि त्यसपछि त्यहाँ चाहिँ तिमी रेस्पोन्सिबल हो नि त, आफू कमान्डर हुन्छ अनि आफ्नो अन्डरमा सबै हुन्छ।
सो एउटा युनिटको चाहिँ तपाईँ हेड हुनुहुन्छ त्यहाँ गएर?
हजुर हो, त्यहाँ गएर हजुर हो, बिओपी हुन्छ।
I see. So यो कमान्डो ट्रेनिङ नलिएको मान्छेले चाहिँ त्यो अपर्च्युनिटी पाउँदैन?
हजुर, बिओपी कमान्ड पाउँदैन केटाहरूले, हामीले नि वाइओज गरेनौँ भने हामीले पाउँदैन केटीहरूले चाहिँ।
ए ए सो तपाईँले चाहिँ वाइओज गरे पछि मात्र पाउनुहुन्छ।
पछि चाहिँ कमान्ड पाउँछौँ हामीले। हजुर हजुर, commando गर्नु पऱ्यो, कमान्डो।
Okay, but for men YOs plus commando training चाहियो।
हजुर हजुर
अनि एउटा इन्ट्रेस्ट के अर्को एउटा मलाई इन्ट्रेस्टिङ लागेको यो, is there a different uniform for commandos?
हजुर। कमान्डोसलाई different uniform चाहिँ हुँदैन, डिफ्रेन्ट निक नेम चाहिँ हुन्छ।
What does that mean?
Like जस्तै हामी त अहिले त हाम्रो जस्तै मेरो सीता महत्रा भने म त्यही चेस्ट प्याड लाएर जान्छु नि त, तर उनीहरूलाई आफ्नो त्यो वाइएजभरिको उनीहरूको काम कस्तो छ त्यही अनुसारको नाम दिन्छ कि। जस्तै अब different different nick name they don't reveal it out के, पछि त्यो कमान्डो त्यो केटाहरूलाई मात्रै थाहा हुन्छ, बाहिर चाहिँ भन्दैन। डिफ्रेन्ट निक नेम हुन्छ नि, त्यो कमान्डो यो भनेर बोलाउँछ उसलाई कमान्डो भन्ने त्यस्तो हुन्छ।
ए, जस्तै can you give some examples?
जस्तै अब जो एकदम अल्छी हुन्छ, त्यस्तो ऊ हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो एकदम स्पेसिफाइड निकनेमहरू दिनुहुन्छ कि सरहरूले। हामीलाई पनि बाहिर चाहिँ रिभिल भए हुन्न, अनि त्यो चाहिँ केटाहरूलाई थाहा हुन्छ, अनि त्यो इन्स्ट्रक्टरहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई चाहिँ थाहा हुँदैन केटीहरूलाई चाहिँ।
अनि पछि त्यो नाम चाहिँ रहिरहेको छ कि जान्छ, के हुन्छ?
नो नो, पछि त्यो चेस्ट प्लेट त फाल्छ उनीहरूले, हुँदैन त, त्यो कमान्डोसम्म मात्र हो। It's like for fun पनि एउटा त्यो प्याटर्न पनि भयो, अनि त्यो लाइफ टाइमभरिको मेमोरिज पनि हो कि उनीहरूको लागि, त्यो कमान्डोको नाम यो थियो है भनेर पछि चाहिँ।
A, जेनरली नेपाली राखिन्छ त्यो अलिक फनी।
नेपाली अफकोर्स, नेपाली फनी टाइपको जस्तै। हजुर, अनि केही इभेन्टसँग रिलेटेड छ भने त्यसको त्योमा इभेन्टमा के भएको छ, यसको चाहिँ कमान्डोको नाम यो हुन्छ है भनेर यसरी हुन्छ।
ए या, अनि what after that के भयो त्यसपछि तपाईँ चाहिँ फर्किनु भयो?
हजुर, अनि त्यसपछि आफ्नो युनिट फर्किँदै थियौँ। सो वाइएस भ्याउने बित्तिकै सो म चाहिँ हाम्रो सामानहरू प्याक गर्दै थियौँ त्यहाँ। सो मलाई चाहिँ यहाँ एकाडेमीको इन्स्ट्रक्टरको लागि फोन आएको थियो, अनि so I was like okay I'll come. अनि त्यसपछि 10 दिन बिदा भएको थियो, अनि बिदा भएर म घर गएर फ्यामिलीसँग I spend some time.
या,
अनि त्यसपछि म एकाडेमी आएँ, एकाडेमी आएर अहिलेसम्म एकाडेमी छु।
तपाईँले आफूले रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँलाई?
नो नो, लाइक हाम्रो रिक्वेस्ट भन्दा पनि मलाई इन्स्ट्रक्टर भनेर फोन आएको थियो यहाँ हेडक्वार्टरबाट।
या, हजुर,
सो तपाईँको एकाडेमीमा इन्स्ट्रक्टर रूपमा जानुपर्ने छ भने, किनकि सैनिकको ब्याच आइसकेको थियो तालिमको लागि, सो फिमेल्सभन्दा फिमेल इन्स्ट्रक्टर भएको बेटर हुन्छ भनेर ठ्याक्क हामी भ्याउनु वाइएस भ्याउने बित्तिकै अब फेरि वाइएस नभए इन्स्ट्रक्टर बस्न पाइँदैन, अनि इन्स्ट्रक्टरमा नि ग्रेडिङ हुनुपर्छ।
हजुर
सो आफ्नो त्यो इन्स्ट्रक्टर बस्ने ग्रेडिङ पाएपछि चाहिँ इन्स्ट्रक्टर खटिने हो।
हजुर,
सो मेरो इन्स्ट्रक्टर बस्ने ग्रेडिङ पनि आइसकेको थियो, अनि so like I got call. अनि हामी फेरि तिनजनै मेरो ब्याचमेट फिमेल अफिसर छ र हामी इन्स्ट्रक्टर छौँ अहिले डिफ्रेन्ट ठाउँमा।
एउटै ठाउँमा?
सो हजुर, मेरो साथी त पोखरामै छ एकजना, एकजना 9 बस्दा बाँकी।
ए, डिफ्रेन्ट ठाउँमा। या, हजुर हजुर।
So I'm here in academy.
अनि यहाँ चाहिँ इन्स्ट्रक्टरको तपाईँको जिम्मेवारी चाहिँ के छ?
सो हाम्रोमा चाहिँ जस्तै अब सैन्यको तालिमको इन्स्ट्रक्टर हो म चाहिँ।
हजुर।
सो म चाहिँ एकजना मात्रै फिमेल अफिसर छु अहिले एकाडेमीमा। अनि सो हाम्रो चाहिँ सैनिकको सिआई चाहिँ एसपी सर हुनुहुन्छ। त्यसपछि हामीले चाहिँ जस्तै अब यिनीहरूको एभ्री डे बिहान पिटीहरू कुद्दा उ गर्दा सबै रुटिनहरू हामीले हेर्नुपर्छ कि।
सैनिकको भन्नाले आर्मी?
सैन्य भन्नाको मतलब सिपाही, सैन्य हजुर सिपाही, नयाँ रिक्रुटहरू हजुर।
सैन्य। ओके। हजुर
सो अनि त्यसमा चाहिँ अब 117जना छ यो ब्याचमा चाहिँ, 117, त्यसमा 52जना फिमेल्सहरू छन् हजुर।
हजुर, ग्रेट।
सो त्यसमा चाहिँ अब रुटिनहरू हेर्ने, चेकसिटहरू हामीले त्यो हप्ताभरिको रुटिन के भइरहेछ, यिनीहरूको इक्जाम लिने, क्विजहरूदेखि लगेर यिनीहरूको त्यो परेडको रुटिनहरू सबै हामीले हेर्छौँ त्यसमा चाहिँ। जस्तै अब उनीहरूलाई कहिलेकाहीँ केही अप्ठ्यारो भयो, असहज भयो भने त्योहरू मेडिकल रिपोर्ट्सहरूदेखि लिएर हस्पिटल गरिदिनेदेखि लगेर हामीले सबै रिपोर्टिङहरू गरेर पठाइदिन्छौँ, त्यस्तो हुन्छ
सो जेनरली तपाईँले चाहिँ त्यहाँ भएको फिमेल सिपाहीहरूलाई?
हजुर। Not only females, I am instructor for males also. So females भएर चाहिँ अब पछि उनीहरूको केही समस्याहरू भयो भने चाहिँ I be more easier, more comfort भनेर चाहिँ सो I'm there.
ए
तर इन्स्ट्रक्टरको रूपमा चाहिँ म अब 239 हो मेरो ब्याच चाहिँ क।
हजुर।
सो त्यसमा चाहिँ I'm instructor.
अनि कतिजना हुनुहुन्छ इन्स्ट्रक्टरहरू त्यहाँ?
इन्स्ट्रक्टर हामी चाहिँ अब एकजना एसपी सर, सो अनि डिएसपी सर, अनि सो हामी दुईजना इन्सपेक्टर छौँ। सो तिनजना हुनुपर्ने, तिनजना सरको एकजनाको चाहिँ कमान्ड आयो, त्यो बेस कमान्ड भनेको थिएँ नि अघि हजुरलाई मैले।
हजुर हजुर।
सो त्यो बेस कमान्डमा जानुभयो त्यो सर चाहिँ। सो अहिले चाहिँ अर्को नयाँ सर अब रिसेन्टली आउँदै हुनुहुन्छ होला।
या
त्यसपछि एनसिओस दर्जाहरू चाहिँ इन्स्ट्रक्टरहरू चाहिँ अब कस्तो हुन्छ भने चाहिँ यति यतिजना भनेर तालिममा भनेर उ गरे हुन्छ। सो त्यही त तालिम अनुसार मेन्टेन गरे हुन्छ आफ्नो तालिममा। जस्तै अफिसर क्याडेटमा यतिजना हुनुपर्छ, सैनिक तालिममा यतिजना हुनुपर्छ भन्ने हुन्छ, 30जना 32जना यसो भन्ने हुन्छ।
या हजुर।
सो त्यसरी नै हाम्रो एनसिओसहरू त्यसरी हुन्छ।
यो मलाई हजुरले भनेको कुरा सुन्दै गर्दा क्या इन्ट्रेस्टिङ लाग्यो कि हजुरको धेरै समय अहिलेसम्म 3 इयर्स
हजुर हजुर
तालिममै बितेछ है धेरै त।
हजुर हो। सो हजुर, सो हाम्रो 16 मन्थ्सको बेसिक, त्यसपछि 4 मन्थ्सको वायुज। सो वायुज गरेपछि मात्र we are capable to go for command.
So does that 16 month also count in your service?
Of course, yes, of course.
Okay, because नियुक्ति पत्र पाइसकेको थियो। So 16 plus 4 20 महिना त्यहीँ बितिसक्यो, राइट?
हजुर हो, हजुर।
अनि तपाईँको त्यो 8 मन्थ्सको यतापट्टि मदर युनिट थियो नि, त्यो is that also counted as training अरू के भन्छ त्यसलाई?
सो हजुर, no no no, that's so from 80को Shravan 1 आफ्नो मैले नियुक्ति पत्र पाएपछिको अहिलेको श्रावण चाहिँ 3 वर्ष हुने हो।
या
त्यसमा मेरो ट्रेनिङ, मेरो field, I'm instructor, so everything is counted there.
Okay, अनि त्यसमा तालिममा मात्रै कति समय बिताएको छ होला तपाईँको?
So almost 20 months.
Almost 20 months है। अहिलेको हामीले 16 महिना र 4 महिना वायोसको गर्दाखेरि प्लस केटाहरूको हकमा चाहिँ कमान्डो।
हजुर हजुर हजुर, कमान्डो गरेर 1 मन्थ प्लस उनीहरूलाई त।
उनीहरूको त कति 40 दिन कति भन्नुभएको थियो तपाईँले?
हजुर, 45 डेज अलमोस्ट उनीहरूको 1.5 मन्थ जति हुन्छ भनौँ। 45 डेज प्लस 7 डेजको प्री कमान्ड हुन्छ।
हजुर।
सो 52 डेज उनीहरूलाई अलिक बढी।
अब कस्तो इन्ट्रेस्टिङ। अनि अब ट्रेनिङहरू यसरी नै कन्टिन्यू भइरहेको छ कि like are you still waiting for more trainings or अब के हुन्छ?
So अबको ट्रेनिङहरू चाहिँ अबको चाहिँ लाइक एडभान्स तालिमहरू हुन्छ, फिजिकल त्यति धेरै प्रेसरहरू हुँदैन।
How does it work? त्यो चाहिँ तपाईँको अप्सनल हो कि इट्स म्यान्डेटरी?
हजुर, आफ्नो लेगको तालिम भन्ने हुन्छ। पछि डिएससी प्रमोसनको लागि चाहिँ हामीले जस्तै अब यो यो तालिम गर्नुपर्छ भन्ने हुन्छ।
हजुर।
यो लेगको चाहिँ एउटा तालिम, यो लेगको चाहिँ एउटा तालिम भन्ने दुईवटा तालिम हामीले गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आफूले चुज गरेर गर्ने हो।
हजुर।
त्यति लेन्दी हुन्न, लाइक 8 विक्सको हुन्छ। 8 विक्समा अझै 2 महिना, अनि त्यस्तै गरेर आफूले छानेर गर्ने हो। आफूले टाइम पनि अप्रोप्रिएट पर्छ, त्यही अनुसार सिलेक्ट गरेर गर्ने हो। जस्तै तालिम आएर हाम्रो पालो आइहाल्यो भने चाहिँ हामीले गर्नुपर्छ। जस्तै हामीभन्दा सिनियरले गर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ गर्नु पर्दैन। त्यसपछि हामी वेट गर्नुपर्छ कि, किनकि सिनियरले आफू तालिम गरेपछि पछि मात्र जुनियरको पालो आउँछ, त्यस्तो हुन्छ।
ए okay okay okay, I see.
हजुर
अब हजुर अहिले एकाडेमीमा हुनुहुन्छ एज एन इन्स्ट्रक्टर, प्लस अघि हामीले ब्रिफली कुरा त गऱ्यौँ, हजुरले त्रिचन्द्रबाट जियोलोजीमा स्टडी गर्नुभएको छ, ब्याचलर्स होइन?
हजुर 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 हजुर
तपाईँको अब जुन पोस्टिङ्सहरू हुन्छ नि, भावी पोस्टिङ्सहरू भविष्यमा हुने, is it based on some way मेरो इन्ट्रेस्ट यो फिल्डमा छ भन्ने आधारमा गरिन्छ कि कसरी गरिन्छ?
हजुर हजुर
अब तपाईँको जियोलोजीको डिग्री तपाईँसँग छ भन्नु खोजेको त तपाईँको you know about earth, you know about the structure of earth, geography तपाईँलाई थाहा छ होइन, माटोको नलेज छ, ढुङ्गाको नलेज छ होइन, त्यसको बेसिसमा केही गरिन्छ कि कसरी डिटरमाइन हुन्छ?
हजुर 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 हजुर
Because there are so many things you can do inside APF.
हजुर
There is disaster management, there is यो माउन्टेनियरिङ डिफेन्स, माउन्टेन डिफेन्स भन्ने के एउटा इन्स्टिट्युट भन्नुभएको थियो पहिला, त्यो मनाङमा छ होइन, त्यो छ।
हजुर हजुर मनाङमा भएको। हजुर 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 यस।
There is so many other things. तपाईँको त्यो अब इन्ट्रेस्ट चाहिँ कसरी डिटरमाइन हुन्छ, तपाईँको पोस्टिङ्स कसरी हुन्छ?
ओके, लाइक हाम्रो पोस्टिङ चाहिँ अब त्यस्तो हाम्रो फिल्ड वाइज डिटरमाइन हुँदैन। लाइक हेडक्वार्टर आउनुलाई चाहिँ if you're like interest in computer, computer शाखामा आउनु मिल्छ होइन।
हजुर।
लाइक गुड, राम्रो क्यापासिटी छ, तिमी राम्रो केपेबल छौ भने हेडक्वार्टर। अहिले पनि मेरो ब्याचमेटहरू हेडक्वार्टरमा हुनुहुन्छ कम्प्युटर शाखामा दुईजना। उनीहरू चाहिँ आइटीको कम्प्युटर इन्जिनियरहरू हो कि, एकजना IT computer engineer, so they are working there.
okay.
So अनि एकजना लको हुनुहुन्छ, कानुनको, आफ्नो कानुन शाखामा आइसक्नु भएको छ उहाँ चाहिँ होइन
ए ओके, एटलिस्ट यो कम्प्युटर इन्जिनियर्सलाई कम्प्युटर शाखामा लग्यो, ल पढेको मान्छेलाई कानुन शाखामा लग्यो होइन?
शाखामा। हजुर, ल पढेको चाहिँ ऊ आफै उपसमूह कानुन शाखामै ऊ भएर आएको हो, इनरोल भएर आएको हो।
I C.
अनि जस्तै अब इन्ट्रेस्ट भएको त्यहाँ आफ्नो क्याटेगोरी छ भने चाहिँ जानु। हामी चाहिँ अब इन्फान्ट्रीको हो, सो त्यो सब्जेक्टभन्दा पनि लाइक हामी जहाँ पठायो त्यहीँ जानुपर्ने हुन्छ।
हजुर हजुर।
अनि आफ्नो अब राम्रो क्यापासिटी छ, राम्रो केपेबल छ भने जस्तै अब मैले कम्प्युटरकै कुरा गरेँ नि त, हेडक्वार्टरमा हुन्छ। जब मलाई पछि इन्ट्रेस्ट भयो, मैले अब डिएम भन्ने तालिम हुन्छ, डिजास्टर म्यानेजमेन्टको तालिम, सो यो छ 2 मन्थ्सको, त्यो गरेर like if I'm interested in that, म त्यही युनिटमा बसेर आफू कार्यरत चाहिँ हुन मिल्छ।
या। सो तपाईँले डिएमको तालिम गरेँ भन्नुभयो नि, यदि मैले गरेँ भने सो तपाईँले त्यसको लागि एप्लिकेसन फाइल आफैले गर्ने हो कि तपाईँलाई अफिसले होइन नो गो फर अ डिएमको ट्रेनिङ भनेर पठाउँछ?
हजुर, गऱ्यो भने हजुर। जस्तै डिएमको तालिम भनेर हामीलाई म्यासेज आउँछ, अनि म्यासेज आएपछि चाहिँ आफ्नो नाम पठाउने, नाम पठाएर माथि सिनियर कोही हुनुहुन्छ, जस्तै यति यति कोठा भनेर दिएको हुन्छ कि शिक्षालयलाई Optional.
हजुर। Okay, so that's optional.
हजुर हजुर, अप्सनल। अनि अप्सनल मलाई चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ if I want to do, अनि त्यसमा चाहिँ मैले चाहिँ गर्न मिल्छ। Like if I'm not interested, like there is no compulsion that please go and do DM, no, it's not.
So यस्तो कति सेक्टरहरू छन् एपिएफको भित्र?
So exactly it's like
For our listeners who are interested to know कतिवटा सेक्टरहरू छ होला भनेर।
सो लाइक हाम्रो चाहिँ बर्ड कन्सेप्ट छ एउटा अहिले एपिएफमा चाहिँ, BIRD concept, BIRD। So it's border security, अनि इन्टरनल सेक्युरिटी, रेभेन्यू सपोर्ट र डिजास्टर म्यानेजमेन्ट।
इन्ट्रेस्टिङ, या।
सो त्यसमा चाहिँ लाइक स्पेसलाइजेसन भयो भने हाम्रो यसकै अन्तर्गतको तालिमहरू छन्। सो त्यसमा वर्कआउट भयो भने त्यही स्पेसलाइज्ड भइन्छ। सो अहिले चाहिँ हाम्रो disaster management APF is working very nice. हजुरले न्युजहरू पनि कति देख्नुहुन्छ होला।
या, त्यही हजुर।
हजुर, सो डिजास्टर म्यानेजमेन्ट चाहिँ is like doing a good work. अनि माउन्टेन रेस्क्यु तालिम हाम्रो एउटा मनाङमा पनि भइरहेको छ। सो लाइक त्यो मनाङमा भएको तालिम पनि कति अस्ति त्यो हिउँकोहरू हुँदा, प्रब्लमहरू हुँदा हाम्रो एपिएफले रेस्क्यु गरेको भिडियोजहरू, फोटोजहरू हेर्नुभयो होला।
या
सो लाइक त्यहाँ पनि एकदम राम्रो काम भइरहेछ अहिले।
या। यो माउन्टेन डिफेन्स चाहिँ तपाईँको कुनमा पर्छ, बिआइआरडीमा?
हजुर हजुर। सो यो चाहिँ भर्खर नयाँ इस्टाब्लिस भएको हाम्रो यो माउन्टेन रेस्क्यु तालिम चाहिँ। सो यो भर्खर धेरै इस्टाब्लिस भएको, धेरै पनि भएको छैन।
ए, so it's again disaster management.
हजुर, सो हजुर, सो डिजास्टर म्यानेजमेन्ट, तर यो अहिले भर्खर इस्टाब्लिस भएको। सो भर्खर ब्याच सेकेन्ड चलिरहेको छ I guess most probably. So यसमा पनि लाइक राम्रो फिडब्याकहरू भइरहेछ। सो होपफुली यसमा पनि राम्रो काम हुन्छ भन्ने सोच्नुपर्छ चाहिँ अब। सो यसमा पनि एकदम राम्रो वर्कआउट भइरहेछ हाम्रो चाहिँ।
अनि यो बोर्डर सेक्युरिटी भनेको तपाईँ बोर्डरमा गएर काम गर्नुहुन्छ, most probably it's in India and China दुइटा बोर्डर्समा।
सेक्युरिटी, हजुर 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 हजुर
इन्टरनल भनेको तपाईँ इन्टरनल विभिन्न,
हजुर, रियोट म्यानेजमेन्टहरू भयो, यो हुलदङ्गा व्यवस्थापनहरू भयो।
हजुर हजुर, एउटा त्यसमा भयो।
हजुर हजुर।
अनि रेभेन्यू भनेको तपाईँको पोस्टिङ कहाँ हुन्छ यो चाहिँ?
रेभेन्यू भनेको यो भन्सार कार्यालयहरू यताउतामा, जस्तै यो पनि बोर्डरसँग रिलेटेड हुन्छ। जस्तै त्यसमा चाहिँ भन्सार कार्यालयहरूमा हामीहरू डिप्लोय हुँदा चाहिँ एपिएफको रोल प्ले कस्तो हुन्छ, भन्सारको मान्छेहरूसँग कसरी काम गर्छन्। अहिले जस्तै अब हाम्रो यो एयरपोर्टको सेक्युरिटी पनि दिएको छ इन्टरनेसनल एयरपोर्टमा, त्यसमा पनि हामी भन्सारको मान्छेसँगदेखि लगेर सबैसँग अनि सबैसँग समन्वय गर्नुपर्छ।
हजुर हजुर,
सो त्यो भयो होइन। हजुर, डिजास्टर म्यानेजमेन्ट त अब यो एभ्रिबडी नो।
या तपाईँलाई यो बिआइआरडीमा अलि बढी इन्ट्रेस्ट चाहिँ कुन एरियामा छ?
हजुर। सो मलाई चाहिँ डिजास्टर म्यानेजमेन्टमै छ अलि भनौँ।
हजुर
सो डिजास्टर म्यानेजमेन्ट हाम्रो एकदम राम्रो पनि भइरहेको छ।
हजुर,
सो मलाई चाहिँ त्यसमा चाहिँ अलिक इन्ट्रेस्ट पनि छ। सो त्यसमा चाहिँ पछि अब let's see if I can do something.
या अब के छ त next?
हजुर।
What is in your प्लानको bucket, like what are you planning?
So अब नेक्स्ट प्लान चाहिँ अब यो मैले आफूले इन्स्ट्रक्टर खटिन्छु। सो अन्टिल एन्ड अनलेस यो ब्याच pass out हुन्छ, म इन्स्ट्रक्टर खटिन्छु।
Yeah yeah
त्यसपछि चाहिँ I have interest in like some like दुई तिनवटा ठाउँमा चाहिँ I have interest भने डिजास्टर म्यानेजमेन्ट, जस्तै माउन्टेन तालिम भन्नुभयो, त्यो चाहिँ I want to do.
yeah
अनि त्यो तालिम गरेपछि चाहिँ अब मेरो अहिलेको प्लानमा चाहिँ त्यो दुइटा तालिम चाहिँ I want to do in my bucket list.
yeah
So त्यो तालिम गरेँ, त्यसपछि चाहिँ like I haven't thought. So दुईवटा तालिम चाहिँ गर्ने मन छ।
yeah yeah
अनि सो मलाई चाहिँ पछि गएर लाइक युएनमा चाहिँ I want to work nicely. मलाई युएनतिर चाहिँ एकदम लाइक हाम्रो अहिले मिसन्सहरूमा चाहिँ फिमेल्सहरूको राम्रो इनरोलमेन्ट छ, like फिमेल्सलाई रिजर्भेसन पनि छ।
yeah yeah
So like hopefully let's see, मलाई चाहिँ युएनमा गएर एउटा सिटी काम गर्ने चाहिँ मन छ।
हजुर,
सो if see like पछि गएर के अपर्च्युनिटी आउँछ त्यो चाहिँ नोबडी नोज होइन। सो मलाई चाहिँ त्योमा चाहिँ एउटा इन्ट्रेस्ट छ।
या
अनि त्यसपछि चाहिँ अब nobody knows the future, but I am planning for the best भनौँ, होपिङ फर the best.
या यो कस्तो राम्रो कुरा गर्नु है तपाईँले। युएनको जुन अपर्च्युनिटिज छ त्यसमा चाहिँ फिमेललाई रिजर्भेसन्सहरू छ, अनि जसरी मेलहरू जानुहुन्छ त्यसमा चाहिँ फिमेल चाहिँ म्यान्डेटरी यति पर्सेन्टेज जानु पऱ्यो भनेर उहाँलाई reservation.
हजुर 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 छ, हजुर हो छ, हजुर क्वेसन्स, हजुर हजुर
It's a very good practice inside यो युएनको सिस्टम।
हजुर हजुर
यो बोर्डर म्यानेजमेन्टको खास गरी थोरै कुरा गरौँ।
हजुर
बोर्डर म्यानेजमेन्टमा, सरी, यो डिजास्टर म्यानेजमेन्टको थोरै थोरै कुरा गरौँ।
म्यानेजमेन्ट, हजुर।
डिजास्टर म्यानेजमेन्टमा चाहिँ when there is no disaster तपाईँहरू तयारी केही अवस्थामा हुनुहुन्छ or like how does that work?
सो
तपाईँहरू के गरिराख्नु भएको हुन्छ?
सो डिजास्टर म्यानेजमेन्टको हाम्रो 2 मन्थ्सको ट्रेनिङ हुन्छ। सो डिएम तालिम।
या
सो त्यो ट्रेनिङमा चाहिँ हामीलाई एभ्रिथिङ त्यो कुराहरू चाहिँ डिजास्टर म्यानेजमेन्ट के गर्नु सबै कुराहरू सिकाउँछ होइन। सो डिजास्टर म्यानेजमेन्टको कुरिन्टारमा छ हाम्रो स्पेसलाइज, त्यो कुरिन्टारमा भएको शिक्षालय चाहिँ।
हजुर,
सो म मोस्टली चाहिँ त्यहाँ बस्नुहुन्छ सबैजना डिएम गरेकोहरू चाहिँ होइन।
ओके,
सो अनि जस्तै अब अरू ठाउँमा डिएम गरेको जस्तै त्यहाँ चाहिँ गोताखोर भनेरको तालिम पनि हुन्छ, लाइक वाटर डाइभिङ तालिम हुन्छ चाहिँ, त्यसमा त्यो स्पेसलाइज ट्रेनिङहरू चाहिँ त्यहाँ हुन्छ।
हजुर हजुर,
सो अरू बेला पनि ड्राई रिहर्सलहरू हुन्छ कि कहिले काहीँ लाइक के भयो यस्तो, suppose like you got phone call यस्तो त भइरहेछ भने चाहिँ आफ्नो टिम कसरी डिप्लोय गर्छौँ भनेर।
yeah yeah yeah
so dry रिहर्सलहरू भइरहेको हुन्छ कि लाइक time and again. जस्तै अब रेनिङ सिजन आउँदै आउँदा अब बाढी पहिरो आउँदा त लाइक एकदम मेसेजहरू धेरै आउने, एक्सिडेन्टहरू धेरै हुने, समस्याहरू धेरै आउने हुन्छ त्यति बेला।
yeah yeah yeah.
So त्यसको लागि चाहिँ अलरेडी लाइक इक्विपमेन्ट्सहरूदेखि लगेर मान्छेहरू त्यतिखेर सबै कुरा मान्छेहरूलाई बाहिर कतै पनि नपठाएर एकदमै स्ट्रिक्टली भित्र राखेर अनि त्यसपछि यो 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 गर्नुपर्छ, यो गर्नुपर्छ, एउटा प्लान वर्कआउट चाहिँ गरिसकेको हुन्छ भित्र चाहिँ।
सो त्यो डिएमको ट्रेनिङ जसले लिनुभएको हुनुहुन्छ अनि त्यसमा खटिनु भएको अफिसर्सहरूलाई चाहिँ कुरिन्टारमा लगेर राखिन्छ।
हजुर हजुर हजुर। सबैलाई कम्पल्सन त हुँदैन, like if they are interested to stay there.
हजुर, अब त्यहाँ चाहिँ ट्रेनिङ युनिट छ के छ त्यो कुरिन्टारमा चाहिँ?
छ शिक्षा, हजुर हजुर हजुर, शिक्षालय छ हाम्रो।
हजुर,
सो त्यो ट्रेनिङ स्कुल छ, अनि त्यसमा चाहिँ अब अरू तालिमहरू पनि हुन्छ र स्पेसलाइजेसन डिएमको लागि त्यहाँ राम्रो छ हाम्रो एकदमै।
ग्रेट।
हजुर।
What about the बिआइआरडीको बिआइआर, त्यतातिर तपाईँको रुचि कस्तो छ?
रेभेन्यू सपोर्ट भनेको चाहिँ एउटा अब त्यही मैले अघि नै कुरा गरिसकेँ, मलाई रेभेन्यू सपोर्ट भनेर चाहिँ अब त्यति धेरै मोर आइडिया पनि छैन, किनकि त्यसको लागि म बोर्डरमा गएर काम गरेर उ गरेपछि थाहा हुन्थ्यो। सो मेरो सर्भिस ओन्ली 3 इयर्स अब हुँदैछ, त्यसमा पनि I already mentioned मेरो 20 मन्थ्स म ट्रेनिङमै थिएँ।
Yeah yeah
so म आफू बिओपीमा गएर कमान्ड गरेर अनि त्यहाँ अब त्यहाँको मान्छेहरूसँग इन्टरेक्सन गरेर त्यहाँ हाम्रो के कस्तो रोल प्ले छ के छ भनेर अब बुझेर अलिक पोख्त भइसकेपछि मलाई पछि इन्ट्रेस्ट लाग्यो भने त I don't know होइन।
yeah
so अहिले चाहिँ अब डिजास्टर म्यानेजमेन्टतिर हाम्रो वर्कआउट देखेर एकदम मान्छे हाम्रो त्यो रोल प्ले राम्रो देखेर चाहिँ डिजास्टर म्यानेजमेन्टतिर अनि इन्ट्रेस्ट पनि भएको। सो अनि मलाई युएनतिर चाहिँ मलाई पहिलादेखि नै जस्तै अब I was very interested बाहिर गएर काम गर्नलाई यताउता भनेर।
yeah yeah.
So त्यो एउटा रिप्रेजेन्टेटिभ भएर बाहिर गएर काम गर्ने चाहिँ मन छ पछि गएर। सो let's hope hopefully पछि गएर।
अनि how does this feel? तपाईँले युएनमा गएर काम गर्ने इन्ट्रेस्ट भन्नुभयो, प्लस यो बोर्डर भनिसकेपछि you have to go and work in border, disaster management भनिसकेपछि you have to go and work in Kurintar होइन?
हजुर हजुर हजुर
यो आफ्नो थलो छोडेर आफ्नो घर छोडेर जानु परिरहेछ नि होइन?
हजुर हजुर हजुर।
How does that feel to you?
फर्स्ट टाइम त्यो ट्रेनिङमा जाँदा चाहिँ अलि लाइक अप्ठ्यारो, अनिज लागेको थियो। सो अहिले चाहिँ त्यो ट्रेनिङ फेजले चाहिँ पहिला पहिला त्यो आफू तालिम गर्दा चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ कति के भइरहेको छ, कस्तो भइरहेको छ, त्यो एउटा कन्सर्न चाहिँ हुँदैन कि लाइक के भइरहेको।
हजुर।
तर त्यो ट्रेनिङ फेजले जुन यो आउटडोरहरू हुन्छ, everything is relevant out there के। म अहिले जहाँ गए पनि like I can adjust anywhere कि एनी प्लेस, मलाई यो ठाउँ चाहिन्छ, यो स्पेसलाइज। अनि युनिफर्म पर्सनल भइसकेपछि, एउटा आफू रेस्पोन्सिबल भइसकेपछि कस्तो हुन्छ, जहाँ गएर पनि एडजस्ट चाहिँ लाइक I can do भनेर ट्रेनिङले एउटा चाहिँ गर्छ कि। जस्तै हामी आउटडोरमा पनि 3 दिन बाहिर बस्छौँ, त्यही टेन्ट लाएर बस्छौँ, त्यो मिस्टिनमा खाना पकाएर खान्छौँ, त्यही खाना खान्छौँ होइन।
Yeah. Yeah. Yeah.
So त्यसले त सर्भाइभ गर्न सिकाइसकेको हुन्छ नि त।
Yeah.
सायद त्यो त्यही भएर तालिमहरू सबै कुरा रेलिभेन्ट जस्तो लाग्छ कि अहिले आफू फिल्डमा आइसकेपछि जहाँ गएर जस्तो इन्भाइरोमेन्टमा पनि, जस्तो पिपलसँग पनि like I can adjust, I can stay out there. Like oh my god, मलाई यस्तो स्पेस चाहियो, नो लाइक कहिले पनि त्यो ग्रिभान्सेस, यस्तो ठाउँ भइदियो हुन्थ्यो, अलि लाइक लग्जरियस भइदियो हुन्थ्यो, no nothing. Like if like अस्ति म चुनावको एउटा एक्सपिरियन्स सानो सुनाइहाल्छु तपाईँलाई।
Yeah. हुन्छ, हस्।
त्यो चुनावमा म घिरिङ गाउँपालिका गएको थिएँ, तनहुँ। सो त्यहाँ गएर चाहिँ म 45जना लिएर गएको थिएँ, दुइटा मेरो मोबाइल टोली र स्ट्राइकिङ टोली थियो।
हजुर। हजुर।
अनि सो म चाहिँ कमान्डर भएर गएको थिएँ। मेरो फर्स्ट एक्सपिरियन्स पनि भयो त्यहाँ गएर। सो त्यहाँ गएर सबै म्यानेजमेन्टहरू गरेँ, यताउता गरेँ र त्यहाँ गएर मलाई त नयाँ ठाउँ बस्दा पनि like I didn't feel like कहिले घर जान पाउँला, कहिले त्यो स्टार्भेसन चाहिँ भएन कि।
ओके.
लाइक त्यो एकोमोडेसन वाइज चाहिँ अब गाउँमा गएर मैले यहाँको जस्तो ठाउँ खोज्नु त भएन, जस्तो ठाउँ थियो त्यसमा मलाई I adjust very well.
Yeah. Yeah.
मलाई त्यहाँको मान्छेहरूसँग एडजस्ट गर्न, त्यहाँको मान्छे कम्युनिकेट गर्न, लाइक मगर बस्ती थियो, त्यहाँको मान्छेहरूसँग बोल्न, उ गर्न, it's like very easy for me के।
Yeah.
Like I got adjust there very well. So मलाई कुनै पनि डिफिकल्टिजहरू भएन।
Yeah.
सो फोर्सको अनि एउटा हाम्रो ट्रेनिङको ब्युटी भनेको त्यही हो कि like you're capable to go anywhere and you can work anywhere.
Yeah. Yeah. अनि जस्तै तपाईँ भन्नुभयो नि म तनहुँ गएँ भनेर, त्यस्तै हजुर त्यहाँ जाँदाखेरि चाहिँ हजुरहरूको बसोबास, बस्ने खाने व्यवस्था चाहिँ कस्तो हुन्छ?
हजुर हजुर
आफै खोज्नुपर्ने हुन्छ कि 40जना लिएर गएँ भन्नुभयो तपाईँले, तपाईँको जिम्मेवारीमा हुन्छ कि सबैजनालाई व्यवस्थापन गर्नुपर्ने तपाईँले गर्नुपर्ने हुन्छ कि कस्तो हुन्छ त्यो?
हजुर हजुर, 49 हजुर। त्यहाँ चाहिँ जस्तो अब हाम्रो अगाडि नै त्यहाँ एउटा बेसको सरहरू होइसिन्छ, सरहरूले चाहिँ खास कम्युनिकेट गरेर लोकेसनहरू यहाँ यहाँ बस्ने भनेर पहिला कुरा भएको हुन्थ्यो।
Yeah. Yeah.
अनि सो त्यहाँ कुरा गएपछि चाहिँ आफू गएर वडा अध्यक्षसँग गएर हामी यतिजना छौँ, यसो यसो बनाइदिनु भनेर आफू कम्युनिकेट गरेर अनि सो बस्नको लागि उ गर्ने, आफै म्यानेज गर्ने हो।
Yeah.
सो एउटा पहिला जस्तो अब पहिला बसेको ठाउँ छ भने चाहिँ हामी त्यहीँ बस्छौँ।
Yeah.
अनि एकचोटि चाहिँ हाम्रो अलिकति कम्युनिकेसन लाइक ब्यारियर भएर चाहिँ त्यो ठाउँ अरू लगिसक्नु भएको थियो।
हजुर।
सो म आफै गएर त्यहाँको ठाउँहरू यसो यसो व्यवस्थापनहरूको चाहिँ वडा अध्यक्षसँग भेटेर सो त्यहाँ बस्ने सबै व्यवस्थापनहरू मिलाएँ, सरहरूले चाहिँ कम्युनिकेट गरिदिनु गर्छु, त्यही भएर चाहिँ हेल्प पनि भयो आफूलाई।
So it's not just त्यो commanding in terms of like commanding, but it's like leadership skill in terms of managing the logistics and managing the entire team होइन त?
yes, एकदमै हजुर, हो हजुर हो।
त्यो पनि हुनुपर्ने रहेछ क्वालिटी चाहिँ। Yeah.
Like you need to be social also, like त्यहाँ गएर पब्लिकसँग बोल्न त लाइक फौजमा त अब like it is like being एकदम त्यो रुल्स रेगुलेसन्स होइन, अनि लाइक त्यो हुन्छ नि त एकदमै त्यो चाहिँ अब बाहिर पब्लिकसँग चाहिँ it's not like that के।
Yeah. Yeah.
Like you need to be polite and to speak very well.
Yeah, yeah. Yeah. Yeah.
अनि त्यसपछि like different scenario of there.
बाहिर चाहिँ मृदुभाषी हुनु पर्यो, भित्र चाहिँ फेरि अलिकति खरो पनि हुन सक्नु पर्यो।
हजुर हो, खरो पनि हुनु पऱ्यो, लाइक Role play हुनु पऱ्यो डिफ्रेन्टली।
Yeah. Yeah.
जस्तै अब म इन्स्ट्रक्टर खटेको छु, मेरो रोल प्ले त मलाई अब अलिक स्ट्रिक्ट हुन, उनीहरूलाई एउटा डिसिप्लिन एउटा राख्नु स्ट्रिक्ट गर्नुपर्छ नि त। लाइक कहिले कस्तो हुने भन्ने कुरा पनि लाइक डिपेन्ड हुन्छ कि if they are going through hard time त्यति बेला अलिक नरम पनि हुनु पऱ्यो।
Yeah.
अब उनीहरू डिसिप्लिनभन्दा आउट अफ ट्र्याक हुन्छ, अलिक हार्ड पनि हुनु पऱ्यो। सो एउटा रोल प्ले चाहिँ like dimensionally you need to be strong enough सबै कुराबाट, physically, mentally, emotionally, socially, so everything you need to be like fit.
Yeah. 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 And how does it feel when you see these young sipai, mostly female, 40जना, कतिजना फिमेल अहिले फिमेल
हजुर, 52जना हुन्छ हजुर। हजुर, 117मा 52जना फिमेल्स। हजुर
52जना फिमेल हुनुहुन्छ तपाईँको ब्याचमा, तपाईँ 4जना हुनुहुन्थ्यो होइन?
हजुर।
How does that feel to like, what do you see in their faces? उनीहरूको अनुहारमा चाहिँ के देखिराख्नु भएको छ?
सो अहिले चाहिँ अब उनीहरू सबैजना चाहिँ what I feel like उनीहरू सबैजना सरकारी जागिरी भइसक्यो भने घरमा चाहिँ फ्यामिली जति प्राउड हुनुहुन्छ नि, त्यसको लागि चाहिँ they are doing struggle जस्तो लाग्छ।
Yeah.
अनि so it's like good ratio कि फिमेल्सहरू आउने गरेको, they are doing good पनि, लाइक त्यो फिजिकली होस्, लाइक एकाडेमिकली होस्, राम्रो गरिरहेछन्।
Yeah.
सो राम्रो लाइक त्यसमा अहिले त अब यसमा अहिले पछि आउँदै गर्दा जेन्डर रोल चाहिँ छैन है, लाइक एभ्रीबडी can do भन्ने पनि छ एउटा।
Yeah.
अब biologically we know females body has different, male body is different होइन।
Yeah. Yeah.
So अलिकति तलमाथि 49 51 हुनु it's fine, completely fine.
Yeah. Yeah.
तर लाइक उनीहरू पनि त्यत्तिकै एफर्ट लगाइरहेछन्, त्यत्तिकै दुःख गरिरहेछन्, त्यत्तिकै गरिरहेछन् भने चाहिँ लाइक इक्विटी बेस्ट हुनुपर्छ। It's nice जस्तो लाग्छ इन्भाइरोमेन्ट चाहिँ।
Great.
अनि मेल मेल देख्ने, Female female देख्नु हुँदैन, लाइक जोइन्ट देख्दा अनि बाई नेचरली पनि त अहिले हामीलाई त्यसरी बनाएको छ नि त।
Yeah. Yeah. Yeah.
So like त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ।
हामी भित्र छिर्दा चाहिँ मेल र फिमेल भएर एउटा छुट्टै क्याटेगोरी भएर भित्र छिर्यो, तर भित्र प्रवेश गरिसकेपछि you're an APF को personnel, right?
हजुर हो, र uniform personnel भइसक्छ।
Uniform personnel, and that's what matters.
हजुर हो, एकदमै।
So जतिजनाले हामीलाई सुन्दै हुनुहुन्छ,
हजुर
I don't know why I just want you to talk to the female, the audience today who are trying to think of APF, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर, होइन?
हजुर हजुर।
What you have to tell to them, खास गरी चाहिँ महिला लिसनर्सहरूको लागि?
सो अब म चाहिँ आफू एज अ इन्सपेक्टर भइसकेपछि अब फिमेल क्यान्डिडेट भन्दा पनि अब एपिएफ इन्सपेक्टर भएपछि अब युनिफर्म पर्सनल भयो मेल फिमेल भन्दा पनि। सो फिमेल्स जो जसलाई इच्छा छ, अब म एपिएफ मात्रै भन्दैन, सुरक्षा निकायमै जो आउन चाहनुहुन्छ, अब त्यो तालिमले गर्दा फिजिकल्ली, मेन्टली, इमोसनली स्ट्रङ हुनुपर्छ। जस्तै म बाहिर हुँदाखेरि, म सिभिल हुँदाखेरि मलाई कसैले पनि यसरी यस्तो तालिम हुन्छ, लाइक this phase यस्तो यस्तो भन्ने, जस्तै म डिटेलली भनेँ नि त, त्यो इन्टरभ्यूहरू मैले खोज्दा मैले भेटेको थिएन कि, लाइक भेटेको पनि थिएन, यसरी डिटेलली कसैले भन्नु पनि भएको थिएन। त्यसको लागि चाहिँ प्रिपेयर भएर आउँदा चाहिँ मोर इजी हुन्छ।
Yeah, अब they will be more careful about polishing the shoes, होइन?
हजुर हो, policy, हजुर हो, एउटा रुटिन यस्तो हुन्छ, मेन्टली बाहिर कुरो सबै कुरो थाहा पाएर गइसकेपछि चाहिँ okay I need to do this भनेर एउटा माइन्ड सेटअप भइसकेको हुन्छ नि त। तर हामी मध्ये चाहिँ कसैलाई पनि थाहा थिएन, ओ my God, अब सबै कुरा everything was new to us के यो भइरहेछ, ओके ल दिस, फेरि यसपछि यो भइरहेछ, ओ my God okay this is यस्तो यस्तो त टाइम आउँछ नि त। बट अब यसरी मैले डिटेलली भन्दाखेरि चाहिँ many people will know about it, it's very nice.
Yeah. Little surprises, होइन?
So हजुर हो,
But I think surprises त everyone will be surprised, होइन?
will be, हजुर हो, हजुर हो, भोग्नु is different, तर पनि एउटा आइडिया हुन्छ ए यस्तो यस्तो चाहिँ हुन्छ भन्ने एउटा रुटिन सेटअप भइसकेको हुन्छ नि त, यस्तो यस्तो हुँदो रहेछ भनेर they will be more familiar to it.
सुनेको र आफैले भोग्दाखेरि त।
So अनि मलाई चाहिँ त्यही भएर यो लाइक पोडकास्टमा गर्दा चाहिँ लाइक मलाई एकदम भन्न पनि मन थियो, like this is going to be भनेर। So it's feel very honoured and privilege to be here. मलाई एकदम आज आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि, म आफू पब्लिक हुँदाखेरि जुन एउटा इन्टरभ्यू अथवा पोडकास्ट जुन खोजिरहेको थिएँ, त्यो चाहिँ आफूले नै भन्न पाउँदा कस्तो एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
Yeah, thank you so much, Sita sir. And I will call you Sita ma'am today for being here and तपाईँले आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो।
हजुर, यस्तै, Okay please.
अनि खास गरी यो लिटल लिटल सानो सानो डिटेल्सहरू हुन्छ नि, जुन चाहिँ अब तपाईँको लागि त एकदमै सामान्य ज्ञानहरू, सामान्य अनुभवहरू हुन्, तर इभन मेरै लागि पनि कतिपय कुराहरू चाहिँ अब त्यो एब्रिभिएसन्सहरू, तपाईँको भोगाइहरू, सानो सानो तपाईँहरू दौडिने, उठ्ने, खाने, होइन, त्यो कुराहरू पनि हाम्रो लागि चाहिँ, सिभिलियन्सहरूको लागि चाहिँ एकदमै अनौठो हुन्छ।
हजुर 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 हजुर
त्यो सबै सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you so much. मलाई पनि आफ्नो एउटा एक्सपिरियन्स आएर यसरी सेयर गर्न पाउँदा, एउटा फोरम पाउँदा, प्लेटफर्म पाउँदा, it's like very honoured privilege to be out here मलाई पनि।
Yeah, and we would also like to thank the APF organization for यो अवसर जुराइदिनु भएकोमा।
हजुर
Thank you so much, APF organization, for this.
हजुर हजुर, एपिएफले नै हामीलाई सिलेक्ट गरेर त्यहाँबाट पठाएको। सो मलाई आफ्नो सङ्गठन भयो त म जहिले पनि like very honoured. So whoever I am here standing out, just proudly speaking out about my organization, यो मेरो अर्गनाइजेसन दिएको मलाई ग्रुम अप हो, कन्फिडेन्ट हो। अब म पब्लिक भएको भए यस्तै I wouldn't have come here also, अनि यस्तै कन्फिडेन्टली सायद म बोल्न पनि सक्थिनँ होला, होइन। सो मलाई मेरो ट्रेनिङ सङ्गठनले जुन कुरा दिएको छ, I am always like so grateful and very proud that I am part of APF.
Yeah. Great. So with this, we have come to the end of our episode today. Thank you so much again. So जतिजनाले हामीलाई सुन्नुभयो आज, प्लिज let us know आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो, एपिएफ अर्गनाइजेसनको बारेमा के के नयाँ कुराहरू सिक्यो। Please let us know in the comment section. If you have any feedbacks, if you'd like to send us any messages, तपाईँहरूले हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। We love reading your comments. To support our work, please press the subscribe button. यहाँ तल जुन छ त्यसमा सब्सक्राइब बटनमा प्रेस गरेर हाम्रो वर्कलाई सपोर्ट गर्न सक्नुहुन्छ। And to receive notifications, please press the bell icon. यस्तै महत्त्वपूर्ण विषयमा भविष्यमा पनि हामीले एपिसोड्सहरू लिएर आउनेछौँ। Stay tuned. Thank you so much. Bye bye.